Hello and what's up guys, हल्का डिबेटको साउन्ड कम गरौँ। हेलो वाट्सअप गाइज, के छ हालचाल? हल्का छ लाइक एकछिनलाई मेरै भिडियो हेर्दै गरौँ होइन। हिजोकोमा चाहिँ कपिराइट आयो के अरे, मेरो भ्लग हेर्दै गरौँ न त। Starting from like
Cold coffee खाएर गाइस।
भ्लग।
हेलो गाइस, आज जस्तो भागेर केटाहरूलाई आज मिजुलाई सरप्राइज दिनलाई हामी यस्तो हिँडिरहेको छौँ।
रोटी खाउँ न, नदेखाउ मार्न हिँडेको होला। एक्सपेक्ट गरेको थियौ।
नाइँ, म त सुत्न लाग्थ्यो र अन्त।
उयो बाटोको बिचमा राख न केक रन।
मैले त्यो भएर तिमीलाई लाइभ गर्ने भनेको रन्डे।
बाटो बिचमा राख के, बसेर काटौँ यार।
मेरो एन्ड्रोइड भएपछि यस्तै गाह्रो छ कि अलि। लाइट बाल्नु पर्ने भयो केटा हो।
म पानी लिएर आएँ।
ल ए फोनले त रन भलग भलग हानौँ रन।
पुन्टे केक मुजी, केक पनि हरि पुन्टे छ मुजी।
फोनले न भलग हानौँ के भलग।
खास गरी यो चाहिँ सरप्राइज भन्न खोजेको, तर सर हटेर प्राइज मात्रै रहेछ।
अलि भ्लग गर्दै हिँड्यो क्या तिमी फेरि, त्यो लाइट मात्र बालेको।
अघि त्यही भ्लगको चक्कर धन्य उडेन।
ए
खै चक्कु,
फोनले न, ओए फोन लेन तेरो फोन लेन।
यहाँ छ
रसियन।
खै चक्कु।
यहाँ छ कि इरान।
ए
ल birthday
ल happy birthday
happy birthday to you.
बस भाइ। ल म पहिला खुलाइदिन्छु यार सबलाई।
लगडा हो।
ल मन्दिर खा।
ल ल ल
ल ह्याप्पी बर्थडे
थकाली सेट।
ल मिजु ल सबै ल सबै दियो र म नि
ल
चक्कु ल्याएर त हामीले खुलाउनु पऱ्यो।
खान्छु यार।
रोक रोक, आधी आधी यता निकाल्दा रन खानु पर्यो हल्का।
खै
केही भएन र अनि
ल ल त्यो मुखमा हान्ने रन।
हाम खुलाउ त मन्दिर उसलाई खुलाउ न।
ओ ह्याप्पी बर्थडे।
बर्थडे ल।
ल यार
माथि तिम्रो हान न मुजी।
के हान्ने यार। ल यार म त खुलाइदिन्छु यति।
गेडाको हात त होइन।
को आयो?
ल
के भयो नि र
म लगाइदिन्न यार।
अब यो सजिलो।
ले सोधे भइहाल्छ। अहिले जसले छुटेछ क्या त।
मुजी।
ल मिजु
अब welcome back to my channel. म के छु मिजी भन्दा।
ल है ल, स्वागत छ है टिआर दिपेशको च्यानलमा। आज चाहिँ हामी मिजुले भन्छन्
आज चाहिँ केही स्पेसल छ, अहिले थाहा हुन्छ।
भनिदिउँ र ल ल अहिले अहिले अनि हाम्रो चाहिँ अगाडि हाम्रो दाइहरू पनि हुनुहुन्छ दुईजना, अनि हाम्रो यहाँ मन्दिप भाइ छ त्यहाँ चाउचाउ साउचाउ किन्नला।
अहिले छोड्दै मिच्यो थोरै छ सानोतिनो क्लिप
अनि के भन्छ अरे हाम्रो सेनिङ र मन्जिल चाहिँ आउँदै हो।
के छ भाइ यार कमेन्टमा त एकैछिन भ्लग हेरेर भ्लग लाइक एन्ड सब्सक्राइब गर्दा भ्लग
हामी चाहिँ पहिला यसो माथि डाँडातिर जान्छौँ, यसो हावा खान्छौँ, पानी खान्छौँ, अनि त्यसपछि अहिले यता कता बसिन्छ
बस्नु बसिन्छ हामी।
बसिन्छ, कतै न कतै बसिन्छ।
चाकलाई सानो दिनुपर्छ।
त्यही हो। अब अहिले डाइरेक्ट माथि गएर भेटौँ होइन। ल फाइनली हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ मिनी नुवाकोट भन्छ कि अब तल एउटा यहाँदेखि देखिन्छ नुवाकोट जस्तो भ्यू, त्यो भएर मिनी नुवाकोट भनेको के थाहा छैन हामीले चाहिँ।
भाइ यो ठाउँ घुम्दा नि यो मिनी राम्रो।
अनि उयो हरि भिड हुँदो रहेछ, हरि भिड छ केटाहरूको अगाडि।
खतरा बनायो नि होला। यहाँ चाहिँ
अनि चाहिँ हाम्रो यहाँ चाहिँ अब कपाल त फेरि अब हेयरस्टाइल त सक्दैन, अब फ्रान्स आर्मी भेट्ने अरे। त्यही हो। अनि हामी चाहिँ आइसकेको छौँ यहाँ ठाउँमा।
आज फेरि फर्किहाल्ने
नेपालको नक्सा बनाउन आएन
लभली चाहिँ जस ठाउँ चाहिँ यहाँ पनि ओखो बुटोल हाम्रो
हाम्रो हाम्रो हाम्रो मोडल।
म
चाहिँ हाम्रो मोडल दादा हुनुहुन्छ।
होइन,
हेलो गरिदिनु हो दिपेशको भ्लग अरे।
ए साँच्चीको हो र?
हो हो, टिआर दिपेशबाट आउँछ।
अब यिनी तिम्रो केटा हिँड्यो
Hello guys,
आमा
please keep supporting Mister Dipesh Rai, is a very fabulous guy
TR Dipesh
के होला है केटा तिनजना।
and माया गरिदिनु होला। अलिक भर्खरै न्यू बिगिनिङ छ ऊ चाहिँ। So let's together and make a big bond and big family. Thank you guys.
ल के भन्थ्यो टिआर दिपेशलाई? पब्जीको लाइभ त हेर्थ्यो, अब भ्लग नि हेर्नु पऱ्यो।
यो चाहिँ हाम्रो सरगम भाइ है।
त्यही हो।
तर मारे यो माछा मन्दिर भइहाल्यो केटा
अरे अब जाउँ। यही लभली चाहिँ भ्यू छ। जिर्के छ। ए त्यति हामी चाहिँ अब लाग्दिउँ भन मिजु।
यो मन्दिर भइहाल्छ साले मिजु, हामी दुईजना मिजु भइहाल्यो होइन।
दिपेश हो र हामी चाहिँ लाग्दैसकेको छौँ यहाँबाट।
ट्रेनिङ आएको ट्रेनिङ अलिक दिएको छैन क्या
अब गाह्रो हाम्रो साधनहरू सब।
मेरो च्यानलको लागि पर्सनल कन्टेन्ट क्रिएटर मैले लिएर आएको है। भाइ कहाँ आयो?
सो गाइज हामी चाहिँ के हो मिजु आज भनिदेऊ त।
आज चाहिँ स्पेसली चाहिँ मिजुको बर्थडेको है भ्लग चाहिँ केटा हो।
ल ल ल ल के भन्नु,
लागेको थियो मेरो चाहिँ त्यही हो।
अनि कस्तो चल्दैछ डेली लाइफ?
ह्याप्पी बर्थडे भनिदेऊ न मलाई।
Happy birthday to me.
त्यही हो गाइज, आज चाहिँ बर्थडे थियो, हल्का फुल्का पार्टी चल्दैछ अब त्यस्तै हो।
केटा।
अनि बिचमा चाहिँ हामीले भ्लग गर्नै बिर्स्यौँ कि यताउति रमाइलो यताउति गर्दा के कस्तो भयो सानोतिनो होइन मिजु, धेरै होइन 4-5 मिनटको होला भ्लग पनि। त्यही हो, सबले सब्सक्राइब गरिदिनु पऱ्यो मिजुको च्यानल टिआर दिपेश। त्यही हो, लाइक सेयर सब्सक्राइब।
पब्जीमा पनि छ भन न मोबाइलमा।
मेन त पब्जी हो भ्लग त्यस्तो रमाइलोको लागि। त्यही हो, अब अहिलेको लागि अहिले हो।
मेन त पब्जी नै हो। ए भान्जेले पनि हेरेछ किरण भाइ।
यहाँ चाहिँ दादा पनि लाइभ चाहिँ हुनुहुन्छ यस्तो हल्का। सरी आज अलिकति थियो, सरी सरी।
देखाएन यता देखाएको को लाइभ बसेछ भनेर।
दाइ चाहिँ लाइभ पनि बस्नु भयो।
किरण भाइ कहाँ छ यो?
अनि हामी चाहिँ बसेको चाहिँ रोयल कटेज, यो चाहिँ बेलबासमा छ, ग्यावत रेस्टुरेन्ट पदल
ल किरण भाइ तिम्रो मामीको
मिठो छ केटा तर
पोखरी भन्ने चाहिँ हल्का
बर्थडेको हेरे है।
डेन्जर छ
पछाडि हो, तर राम्रो छ भाइ, यताउति शीतल छ
त्यहाँ
नानीको पोखरी।
गर्मीमा।
बेचारा महँगो हो फेरि।
त्यही हो, अब अहिले एकैचोटि हिँड्ने बेला भेटौँला है त।
नमस्कार भाइ, नमस्कार। ल है।
बेसी मलाई याद आयो कि यहाँ बर्थडे गिफ्ट छ होइन, दिनु परेन।
ल यो पार्ट चाहिँ छोडौँ कि होइन। अब चाहिँ के हो, बिएमजिसी हेर्नु पर्यो। हिजो मैले कपिराइट खाइसकेँ केटा यार, के भएर। अरे मोबाइल दादा रे दादा, इङ्ग्लिसमा हेर्ने हामीले हेर्ने कुन चाहिँ हो? साउथ एसियन हेर्छ भने साउथ एसिया यही हो। सरप्राइज छ आज। मामा हेर्नु, मामा के हेर्नुहुन्छ अब मामा। फेरि फेरि सबैलाई ज्वजलपा, सेवा र अब मोबाइल अर्कै कसो अबे टच भन ए भगवान। अबे यार, अबे हट्न बे स्क्रिन सेभर। अरे यही गरेर जान्छ नि, यही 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 को रनमती छोरी यार, रनमती बिहान ए यार म त रिस उठ्छ यार। अरे आइदिएको। ओइ धन्य।
स्पोर्ट्सको टिमले पोजिसन वाइजमा फर्स्ट पेजको इन्ट्री अनि टप 5सम्मको यात्रा देखाउन सक्छ कि सक्दैन।
केटा देखाइरहेको नि त तपाईँको है, ग्लिच है, त्यो ग्लिच भइसक्यो।
त्यति टाढा होइन, टप 5 पोसिबल रहेको छ। माथि जित्ने कुरालाई हामी धेरै टाढा भइसक्यौँ, बट टप 5को इन्ट्रीको लागि अझै हामीसँग पोसिबल चान्सेस बचिराखेको छ।
माथि त त्यही त त्यो ग्लिच है।
फर्स्ट ऱ्याङ्क धेरै टाढा छ हामीबाट त, कति हो कति टाढा छ, पोसिबल नै छैन। फर्स्ट त भुलौँ, सेकेन्ड नै भुलौँ, त्यसपछि थर्ड सायद भन्न सक्नुहुन्छ, टप 5को अराउन्ड चाहिँ सायद भन्न सक्नुहुन्छ।
त्यो माथि देखाइरहेको थियो ग्लिच है। हेलो,
If not worst of the worst result, first पेजको entry सायद यही नै सोच्न सकिन्छ। किन त्यो भन्दैछौँ भन्दा 128 रहेको छ स्म्यास पोइन्ट्स।
साउन्ड कस्तो सानो आइरहेको छ है? अनि मैले उस राखेको थिएँ कि अलर्ट राखेको थिएँ, एकछिन हेरेर चेक गर्छु म।
आज एपिजी अनि वाइजीले कोसिस गर्नेछन् फर्स्ट म्याचमा नै 128 पोइन्ट क्रस गर्ने, सेकेन्ड म्याचमा चिकन हान्ने।
अलर्ट चेक गर्नु थियो,
इमेजिन गर्नु साथीहरू, आजको म्याच नम्बर 2 खेलेपछि पिएमडब्लुसी सके साथीहरू, घर जानुहोस् तपाईँहरू, हामी पनि घर जान्छौँ भन्ने अवस्था बन्न पनि सक्छ।
अलर्ट चेक गर्नु थियो मलाई। यसो अलर्ट हेर्नु पऱ्यो।
फर्स्ट पेजको इन्ट्री 15-16 पोइन्ट्स हो, सानो कुनै ह्युज पोइन्ट्स छैन।
केटा हिजो कपिराइट हान्दै केटाको लागि देखाउँछु भनेर चाहिँ देखाउँछु भनेको कपिराइट हानिदिइहाल्यो।
दो हिजो हामीले देखेको थियौँ कति पोइन्ट्स आयो, 8 पोइन्ट्स। त्योभन्दा अघिल्लो दिन हामीले सायद 12 17, 12 एलिमिनेसन 17 पोइन्ट देख्दै थियौँ। ओके, थ्रेसोल्ड स्म्यास पोइन्ट्सको कति छ त भन्दा 128 छ। त्यो ल्याउन कसलाई कति चाहियो त भनेर हेर्ने हो भने 10 र 11 चाहिएको छ वाइजी र एपिजीलाई, बाँकीलाई 46 50 52 चाहिन्छ।
कमेन्ट हाल्नु, comment, comment, like and comment, subscribe, like, comment, subscribe, like, comment, share and subscribe guys.
यो 46 50 52 भनेको त 6 म्याच खेलेर आउने पोइन्ट्स हो। सो यस 100मा 100 वाइजी या एपिजी मध्येमा एउटा विनर बन्दैछ है त भन्ने ग्यारेन्टेड नै छ भन्दा हुन्छ होला, अनलेस र अन्टिल मन्दीप।
YG नै हुन्छ जस्तो लागिरहेको छ आज चाहिँ।
यस अहिलेसम्म हामीले देख्न पाएको छैनौँ टार्गेटवाला कुरा, टार्गेट भन्ने कुरा हामीले राम्रोसँग देख्न पाएको छैन।
होरा चाहिँ योपालि सर्भर स्टेजमै जान्छ फेरि मलाई लागे अनुसार,
के आज गरिन्छ त, मेन कुरा त्यही हो।
किन भन्दा होराको हिजोको गेम टट्टी थियो, अस्ति गेम पनि पाँच थियो।
मेबी पोसिबल छ, टिमहरूले इन्ट्रेस्ट देखाउन सक्छन्, जित्न नदिउँ भन्ने तरिकाको अप्रोच यहाँ टिमको तर्फबाट आउन पनि पायो।
हिजोको अलिक ठिक होला अस्तिभन्दा पर्सिभन्दा।
अब हेरौँ, त्यस्तो भएछ भने पनि हामीलाई त हेर्न मजा आउने नै छ, बट दुईवटा टिमलाई त्यो तरिकाले सोच्नु, आफ्नो पनि पोजिसन सुधार्नु लगायतका धेरै शैलीबाट चाहिँ टिमहरू अगाडि बढ्नुपर्ने देखिसकेका छौँ हामीले। त्यो देखिसक्दाखेरि चाहिँ अब टिमहरूले के सोध्छन् भन्ने कुरा थाहा पाउन नै गाह्रो छ।
1 2 reserve one match point KW second winner.
smash रुलको Explainer वाइजमा त भनिसकेँ मैले, सिम्पल भाषामा 128 पोइन्ट पुऱ्याउँ सबैलाई, लबीमा भएका 16 टिमहरूको लागि एउटै कुरा लाग्नेछ, 128 पोइन्ट पुऱ्याउनुहोस्, त्यसपछि अर्को म्याच चिकन डिनर निकाल्नुहोस्।
हाम्रो तिमीले आज सकेसम्म सेफ मात्रै खेलेर भएन क्या, सेफ खेले पनि तिमीले कि निकाल्नु पऱ्यो, सर्भर पोइन्टले मात्रै हुँदैन, सर्भर पोइन्ट भयो भने लास्टसम्म हुनु पऱ्यो केटा।
अब 128बाट तपाईँको टिम कति टाढा छ, तपाईँ कति टाढा छ, त्यो हिसाब किताब र ओभरअल ऱ्याङ्किङ आइसक्दाखेरि हरेकचोटि हामीले लगाउन पाइराखेका त हुन्छौँ भने दुईवटा टिमको लागि पोसिबल चान्सेस छ, बाँकीको लागि ह्युज डिफ्रेन्स बनिसकेको छ।
केटा टप 10सम्म पनि पुगेको छैन क्या, सरी छुक आएन, टप 10सम्म पनि पुगेको छैन। इभन टप 3 टप 4मा यसो पऱ्यो मरोस् न, मैले अलिक किल पनि हान्नुहोस्।
हिजोको दिनमा वाइजी एपिजी दुइटाले राम्रो खेले, बाँकीलाई पालै दिएको छैन है भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ।
अब हिजो 10 किल हाने केटा टप 15मा मैले
अब त्यही दुईवटा टिम इम्पोर्टेन्ट टिम बन्नेछन् यो लबीमा।
चिकन चाहिँ लिएकै छैन केटाले। कसम डे 1देखि डे 2सम्म हेरेर चिकन केटा सब भेजिटेरियन भएको र
अनि अनुजले भने जस्तै कसरी आँखा लगाएर हेर्ने भनेको त्यही दुइटै टिमलाई अगाडि बढ्न नदिने, यो टिमलाई रोक्नुपर्छ भन्ने माइन्डसेट अब लबीमा भएका 14 टिम दुश्मन हो हाम्रो, अब त कठोर दुश्मन हो भनेर वाइजी र एपिजीको टिमले सोच्नेछ।
के हो? गेममा भेजिटेरियन भएको, चिकन नखाने गेममा, चिकन नखाने बाहिर चिकन खाने, भेज गेममा चाहिँ नखाने, भेजिटेरियन भएको गेममा चाहिँ।
या बाँकी टिमहरूले टार्गेट गर्छन् कि नै त मजा आउनेछ, because पोइन्ट्स टेबलमा यति ठुलो ग्याप भइसकेपछि सेकेन्ड र थर्डको बिचमा टार्गेट आउनु अलिकति अन्डरस्ट्यान्डेबल पनि हुन जान्छ होला, because if they want to see कि हामी पनि रेसमा छौँ भन्ने सोच्ने नै हो भने माथिको दुईवटा टिम निस्किनु पऱ्यो, because 10 point निकाल्नु पर्ने छ एउटा टिमले, अर्को पोइन्टले 11 पोइन्ट निकाल्नु पर्नेछ।
अनि बाहिर केटा त्यो लोला गोला के के दिएछ, त्यो चाहिँ होइन केटा, त्यो स्क्याम टाइप गरिहाल्यो।
एपिजीबाट त सायद तपाईँले पहिलो म्याचमै 10-11 पोइन्ट्स एक्सपेक्ट गर्न पनि सक्नुहुन्छ, जुन लय हिजो उनीहरूले समातेको छ। सो यस, अब यसमा घाटा हामीलाई पनि हुनसक्छ, किन भन्दा आजको 6 म्याचेस खेल्न पायो भने सायद हामी पनि आजको राम्रो म्याचेस खेलेर हामी अगाडि आयौँ, फर्स्ट पेजमा आयौँ हुनसक्छ। बट स्म्यास पोइन्ट्स भयो, दुई म्याचमा नै ट्याक्टो गेम सक्यो भने हामीले कमब्याक भन्दा बित्तिकै म्याच त अब सक्यो साथीहरू, अब अर्को स्प्लिटमा कमब्याक भनेर टुर्नामेन्ट सकिन पनि सक्छ।
कमब्याक त आज हेरौँ कस्तो हान्छ कमब्याक केटाहरूले।
Let's hope for the best. हामी स्टार्टबाट नै आउनेछौँ लयमा, अनि एपिजी अनि वाइजीको बिचमा एउटा राम्रो कन्टेस्ट त पक्कै पनि हुनेछ।
अब डे सेकेन्ड पनि भनेको 60 पोइन्टसम्म निकाल्छु भनेको थिएँ, अब 60 पोइन्ट निकालिसकेको छैन।
हामी केही कन्टेन्ट्सहरू पनि हेर्दैछौँ अनि आएर फेरि पनि कुरा गर्नेछौँ आज हुने म्याचेसहरूको बारेमा।
अब केपिएललाई के केटा, केपिएलको त मोबाइल खोसेर अहिले पाएको छौँ। जुरुक्क उठ्यो केटिएल
Get ready. The PUBG Mobile World Cup is about to kick off. From July 25th to August 3rd, the best teams from around the world are heading to Riyadh, Saudi Arabia, for an all-out brawl in one of esports' biggest stages. So let's dive into how the tournament will unfold.
Saudi Arabia कोमा त त्यो खाडी भन्ने खाडी जस्तो एउटा Tournament organiser छ Saudi.
First up, we've got the group stage, running from July 25th to 27th. 24 teams, split into three groups, red, green, and yellow, each playing on 2 of the 3 days.
अहिले ग्रुप रेड र green, red र ग्रिन हो।
By the end of it, the top 8 teams storm into the grand finals, while the bottom 16 head into the survival stage for one last chance to stay in the game.
इन्डियाको टिमबाट को गयो केटा हो? यसो भन त केटा मलाई, थाहै छैन इन्डियाको टिमबाट को भनेर।
The survival stage, happening July 29th and 30th.
सबले 10 16सम्म हो क्या पर्नेहरू,
16 teams, 12 matches, just 8 spots left in the grand finals.
top 8देखि तल जति पर्छ सब survival stage झ्याप्प घुस्ने हो क्या।
This is where every point matters. Every clutch can turn the tide, and every zone could be the difference between going home or moving on.
आठ आठवटा team, एउटा आठ आठ टिम भनेपछि
And then it all comes down to this, the grand finals, the biggest stage, the final fight.
total 64 जानै हुन्छ।
From August 1st to 3rd, action-packed matches.
double 16 जानुहुन्छ होला खेल्नलाई।
It's a race to win it all. At stake, a massive prize pool, bragging rights, and the title of the PUBG Mobile World Cup and Esports World Cup champions.
16 जाँदा चाहिँ हुन्छ,
But there's a twist this year, the Smash Rule.
16 जानुहुन्छ। अब
An exciting new way to claim the championship title.
रेडको 5जना, red 8जना, Yellow 16जना हुन्छ।
It's not an easy path, but a team can secure the championship. Here is how it works. After day 2 concludes, the match point threshold is calculated by taking the total points of the first place team on the leaderboard and adding 10 points.
YG
Then on day 3, the smash rule comes into play. Starting then, any team that reaches the match point threshold must win a match to secure the championship. However, reaching the threshold and winning a match in the same game does not count. The win must come in a later match. And if no team wins through the smash rule after all 18 matches, then the champion will be crowned the traditional way, based on overall points. So lock in your calendars, rep your favorite squad, and get ready for one of the biggest PUBG Mobile tournaments ever, live from
YG र छोक्रा
APG के जित्न सक्छ त? Because त्यो रोस्टरले ग्लोबल टुर्नामेन्टको ट्रफी खोजिरहेको छ। जियोलले त जितेका थिए, पिएमजिसी नै जितेका थिए, बट बाँकी प्लेयरले ग्लोबलको पर्फर्मेन्स खोजिरहेको छन्, ग्लोबलको रिजल्ट खोजिरहेका छन्। अनि राइट नाउको सिचुएसन I think उनीहरूले अहिलेसम्म आफूलाई पाएको कुनै पनि इभेन्टको पोजिसनभन्दा सबसे बेस्ट पोजिसन हो, because तपाईँको लागि लिटरली थ्रेट भनेको एउटा छ। तपाईँ आज 2-3 म्याचेस राम्रो खेलिदिनु भयो भने पनि तपाईँ त्यो लाइनबाट पारी हुन सक्नुहुन्छ। अनि एपिजी ग्लोबलमा गएर पर्फर्म गर्न सक्दैन भन्ने जुन कुरा छ त्यसलाई सायद ब्रेक गर्न सक्छ, because पिएमजिओ ग्लोबल पर्फर्मेन्स खराब रिजल्ट, पब्जी मोबाइल हङकङ इन्भिटेसनल खराब रिजल्ट। अब यो नयाँ रोस्टर बनेपछिको यो तेस्रो ग्लोबल इभेन्ट हो जहाँ उनीहरू पार्टिसिपेट गर्दैछ। पहिला डकले आफ्नो टिमलाई लिड गर्दा पनि कपल अफ ग्लोबल इभेन्टमा गयो, तर त्यति खासै वाउ भन्ने रिजल्ट पाएको होइन। एउटा पिएमजिसीको पोडियम फिनिसतर्फ लाग्दै थियो टिम, अर्को पिएमजिसीमा जाँदाखेरि फाइनलै पुगेको थिएन, एउटा टिमको भिजा इस्यु नभएको भए फाइनल पनि पुग्थेन उनीहरू। अनि त्यसपछिको दुईटा ग्लोबल इभेन्टको बारेमा कुरा गरिसके। सो लाग्यो डकलाई पनि 4-5 ग्लोबल इभेन्ट राम्रो पर्फर्मेन्स निकाल्नको लागि, बट यो एउटा राम्रो रिडेम्सन हुनेछ नाम बनाउनको लागि।
एपिजी र वाइजीको त कोही गर्ने होइन। यिनीहरूको गेम प्ले एकदम राम्रो छ। यिनीहरूको जस्तो गेम प्लेहरू चाहिँ मैले जस्तो कसैले यिनीहरू लास्टमा ससँग surviving गरेको हुन्छ, किल निकाल्ने ठाउँमा निकालेको हुन्छ र चिकन पनि हान्ने ठाउँमा हानेको हुन्छ।
दो फेरि के छ भन्दा टिममा डकले टिम लिड गरेको छ विथ the chart भन्ने कुरा अलिकता कम देखिएको छ होला म्याचमा, बट तपाईँले आँखा चिम्म गरेर एमभिपी लिस्टमा अझै पनि पाउँदै हुनुहुन्छ डकलाई।
राम्रो यार यिनीहरू। अल अबाउटमा वेपन र वाइजीको टिम चाहिँ राम्रो छ अहिले अहिलेको त्यो म्याच डे 2 र डे 3मा चाहिँ।
अहिले पनि एमभिपीको लिस्टमा मैले डकलाई देखिरहेको थिएँ त्यहाँ।
त्यहाँ पक्कै पनि डग छन्, लिड गरिरहेका छन्।
यिनीहरू चाहिँ कन्फर्मै मजाले रेस्ट पनि पाउँछ, गेम खेल्ने मजाले गेम खेल्छ, त्यहाँ मजाले रेस्ट पनि पाउँछ।
50,000 लगायतका कुराकानी यहाँ टिमको सँगसँगै प्लेयरसँग पनि रहेको छ। अहिलेको लागि जाउँ स्टेजमा, केही नयाँ कुराहरू भनिँदैछ, गएर सुनौँ अनि फेरि आएर म्याचको चर्चा गरौँला।
सरहरू गर्नु पर्दैन, आनन्द हुन्छ यिनीहरूलाई गेम मजाको गेम पाउँछ।
Hello, PUBG Mobile fans in Riyadh and all around the world. Woo. My name is James Yang, Senior Director of Global Esports Center at Level Infinite. 2025 is shaping up to be our most exciting year yet, and I'm thrilled to announce what's ahead for PUBG Mobile Esports this year, starting with the biggest event, PUBG Mobile Global Championship. This year's PMGC will feature 39 world's best teams battling for the glorious champion. 16 slots for grand finals will be decided through three stages. The Gauntlet. 16 top teams will fight for 6 slots. This new stage will provide more excitement and opportunities. Group stage. 32 teams, including bottom top teams from the Gauntlet and 22 teams from each region, will fight for 8 slots. There are two groups, so top 4 of each group will take the slots. Last chance. 16 teams from group stage will fight, and only the winner take one grand final slot. The last slot will be given to the host region invite. Then, who will be invited to the Gauntlet stage and who will be for the group stage? The Gauntlet includes the top 2 to 3 teams from each region based on fall ranking.
र Like and subscribe भनेर
The group stage welcomes the next best performers by PMGC point.
र like and subscribe
Let's see the top teams of current PMGC point leaderboards.
like and subscribe हाम्रो एउटा सपोर्ट राख्नु। so हामी पनि उही हो, तिमी पनि उही हो।
I'm sure you will recognize some familiar logos, but it's still all to play for, and anyone can be on top. Okay, here is the eye-opening news for you. We are updating the map pool starting from 2025 PMSL 4. Sanhok will be replaced by Rondo, joining the map pool with Erangel and Miramar. In response to player feedback, we are keeping the recall system in Rondo, letting teammates revive in match, bringing esports gameplay closer to the authentic PUBG Mobile experience. Only Rondo will have the recall system, others not. While the Blue Zone stays standard, some key changes such as Sentry Guard and drops will make the change the course of fight. The shop system remains disabled to ensure balance. These all changes will bring a more exciting strategies and action-packed highlights to keep us at the edge of our seats. Now, besides tournaments, let's talk about PUBG Mobile esports story that involves everyone, including players, teams, everyone, and you. Take part in this amazing community with their own PUBG Mobile story. Southeast Asia fans may recognize Glue Squad from the community team to the top of PUBG Mobile Super League Southeast Asia. Fans in Africa may have heard about the name Memohito, the first female player reached top 3 in Kenya series. In Nepal, we saw Hora Esports celebrate to play PMWC Grand Finals for the first time. This all proves anyone can be the one. Also, I'd like to share more personal stories. Team Nile's 1101 enemy, who, despite managing limited mobility due to sickle cell disease, pushes past his limit and even earned an MVP and represented Nigeria in the 2024 competition in Saudi Arabia. The representatives from the Turkey community of gamers without disabilities have also shared their stories of how PUBG Mobile helped them create a supportive group over 50 players, bring them together to form genuine connections. We also saw the soccer celebrity Richarlison finding love through PUBG Mobile, and our pro player fathers stood proudly to give all their love and support to their son, just like Silas and Elhaya's dad, as their number one fans. We'll be sharing more of this touching story, and one day, your story will shine too. That's all from me. We can't wait for the next chapter of PUBG Mobile Esports. See you on the battleground. Be the one. Thank you.
अब चाइनिज sir जानुभयो थियो भन्नुभयो भए पनि अब आउनुभएको थियो हाम्रो खैरे sir.
Thank you so much, James. And so, hi everyone.
Hi.
Have you heard about Next Star?
कसो भक्तले काले welcome.
This is PUBG Mobile's official program for content creators.
अरे यार।
Whether you have followers or not, if you love the game, you're welcome to join. Since 2021, Next Star has helped thousands of creators, help grow them with funding, in-game perks, and of course, official partnerships.
So केटा केटा आज आउँछ के हुन्छ जस्तो लाग्छ। आज के अरू चिकन हाल्ला त 60 पनि आएछ निकाल त।
Anyone can be a star.
आज 60 पनि निकाल्न सक्यो भने मजाको छ यो छ।
The program offers a total annual prize pool of over $6 million, plus exclusive in-game rewards and collaborations.
total 100 पोइन्टसम्म चाहिँ हुन्छ। 60 point आज हान्यो भने चाहिँ मजाको हुन्थ्यो। अब chicken 5 6 म्याचसम्म chicken kill chicken kill chicken kill chicken, एकमा चिकन हान्यो नि अर्कोमा most top chicken 10-15 kill हान्यो भने कस्तो मजाको आउँछ होला point.
The best creators will even get official annual awards. And now it is going global, because starting August the 3rd, Next Star is officially open in MENA, Western Europe, North America, Eastern Europe, Southeast Asia, South America, LATAM, and Africa.
कस्तो मजाको हुन्छ होला यार।
So if you've ever wanted to share your PUBG Mobile moments and build your own community, now is your chance. All you need is passion, and we will help with the rest. So if you want in, just scan the QR code to apply, and of course follow all of our channels for the latest updates. We can't wait to see you there. Good luck, and we'll see you on the battleground.
Sorry bro, sorry. पर्छ अब यसरी बोल्नु। Hello hello hello, आउन टावर नसरे पराउनु परेन।
Exciting announcement आयो साथीहरू, एक्साइटिङ अनाउन्समेन्ट आयो because PMGC को फर्म्याट सोचेर हाम्रो टाउको दुखिरहेको थियो। कसरी खेलाउँछ 38 टिमलाई, कसरी पोसिबल छ? इनफ्याक्टमा 39 टिम, because एउटा टिम सिधा ग्रान्ड फाइनल इन्भाइट हुने गर्छ होस्ट कन्ट्री टिम भनेर। थाइल्यान्डमा हुँदैछ भनेपछि अब को होला त? त्यो हामी गेस गर्ला, भ्याम्पायर हुन्छ, इएरिना हुन्छ, या थाइल्यान्ड पोइन्ट्सको ह्यासट्याग वानलाई दिन्छ, केही त दिन्छ, केही त गर्छ, त्यो हामी अलिकता कन्फर्मेसन पाउला।
थाइल्यान्ड, अब थाइल्यान्ड जान जानु मन छ केटा लगो यार मलाई कसैले।
बट केही चेन्जेसहरू स्टार्टिङ फ्रम नेक्स्ट PMSL नै हुँदैछ। आज PMWC सकिए पनि साथीहरू 3 दिनपछि PUBG Mobile National Championship South Asia सुरु हुँदैछ, जहाँ PMSL खेल्न जाने को त भनेर लडाइँ चलिरहेको छ। अनि त्यो PMSL मा पनि चेन्जेस रे। अब ई स्पोर्ट्स म्याप भनेर सानोलाई अलबिदा भनिसकिएको छ भने अब भनिँदैछ रोन्डोलाई welcome भनेर। बट रोन्डोमा सबसे इन्ट्रेस्टिङ कुरा सुन्नुभयो, रोन्डो खेल्दाखेरि रिकल चाहिँ हुने रे। दिनको म्याच नम्बर 1 रिकलसँग रोन्डो सुरु गर्ने भयो हामी स्पोर्ट्स मोडमा, स्टार्टिङ फ्रम पिएमएसएल।
What the
अब अफकोर्स यो पिएमजिसीसम्मै जाने होला। I mean a bit of change चाहिएको थियो, किन भन्दा पेल स्टेटिक सेम भएको थियो, किन भन्दा पोइन्ट्स टेबल 10 भन्दा तल लान सकिँदैन।
सेनो खडो मस्त होइन फेरि म्याच रोन्डो र प्लस रिकल पनि रे।
पोइन्ट्स टेबल 10 हो, चिकन डिनरले 10 हान्छ, त्यो ठिक छ।
अरे भाइ के गर्नु लाग्यो यो टुर्नामेन्ट खेलाउनु लाग्यो कि क्लासिक क्र्याक
बट त्योभन्दा अब नयाँ के गर्ने त? सबैभन्दा पहिले स्म्यास पोइन्ट्स आयो, अब रोन्डो आउँदैछ, रोन्डोमा रिकल आउँदैछ ई स्पोर्ट्समा पनि। मन्दीप, केही नयाँ चाहिँ देख्न पाइने भयो।
अरे रिकल कायदैन अरे।
अब यसले कता लिड गर्छ I don't know, but केही नयाँ चाहिँ आउँदै रहेछ।
आज रिकल रोन्डो हेरिदिने छ। रोन्डो म्याप आमा त्यस्तो खोजेको होइन, त्यहाँदेखि रोन्डो म्याप खोजेको खोजेको हो तर रिकल खोजेको होइन।
या म त पहिले कुरा साना गयो भनेर हेर्दै थिएँ, त्यसपछि रिकलको कुराकानी यता आइसकेपछि त ओहो जुन स्विच भएको छ यसो हेर्ने हो भने त फाइदाको विषय हो नि त होइन त।
रिकल ए बिना रिकल मजा आउँछ।
म्यासिभ पोइन्टको स्टार्टिङ बनाउन सकिन्छ दिनको स्टार्टिङमा नै भनेर भन्ने खालको मौका पाइँदैछ।
रिकल भनेर फाइदा के त खासै पोइन्ट धेरै आउनु सक्छ
अस्ति हामीले लास्ट टाइम कहिले पो ओहो रिकलै छ त यहाँ भन्दै दुईजनै थियो होला सायद, हामी कास्टिङ पनि गर्दै थियो, अहिले त्यो कुरा यहाँ देख्न पनि पाइएको छ।
अरू के होइन।
सो बेसिकली मजा आउँदैछ। अब हाम्रो बचेका दिनहरूमा इभेन्ट हेर्न भने चाहिँ मजा आउँदैछ भन्ने कुरा थाहा पाइसकिएको छ। अब यसको फर्दर मोर डिटेल्सको भिडियो त आउँछ नै होइन, अब कहाँ आउँछ मैले भनिराख्नु पर्दैन, बट समहाउ आजको दिनको म्याचेस सँगसँगै हामीले केही नयाँ अनाउन्समेन्टहरू भने चाहिँ पाइएको छ है त। अब यहाँ हिजोको दिन के भएको थियो, कसरी सकिएको लगायतका कुराहरूलाई फेरि पनि कन्टिन्यू गर्नुपर्ने बेला भने चाहिँ आइसकेको छ। केही रियाक्सन्सहरू देखाइराखिएको छ। वाइजीको टिम 40ले पनि कता कता एउटा राम्रो म्याच निकालिसकेपछि जम्प बनाउन भ्याएका थिए अनि अझै अगाडि चढ्न सकिन्छ कि भन्ने खालको गेम प्ले उनीहरूले पनि देखाउन भने चाहिँ खोज्नेछन्। जित्नको लागि त धेरै टाढा भइसकेको छ टिम, बट समहाउ उनीहरूले पनि ranking wise better ranking better spot भनेर चाहिँ सोच्ने खालको गेम प्ले देखाउन भने चाहिँ खोज्ने नै छन्। आजको दिनलाई त्यही कुरा हामी कन्टिन्युटी दिनेछौँ। त्यसपछि त अब अपकमिङ इभेन्ट्सहरूमा जे जे हुन सक्नेछ त्यसको खुल्दुलीको केही हिन्ट पाइसकिएको छ, त्यसको बारेमा बेली बिस्तार लगाएर कुराकानी भने चाहिँ बिस्तारै भइ नै राख्नेछ।
भोलि मजा आउँछ क्या, भोलि मजा आयो।
अब आजको दिन अब दुईटा टिमले कस्तो पर्फर्म गर्छन्, टार्गेट गेम लगायतका कुराकानी पनि रहेको छ। अफेयर हामी म जिस्केर दुई म्याचमै गेम सकिन पनि सक्छ भन्दै थिएँ, ले चाहिँ आज कहाँसम्म ट्र्याक गरेर देखाउनेछन् टिमहरूले, कसरी पुग्न सकिन्छ, कहाँ स्म्यास पोइन्टको थ्रुबाट जितेको हेर्न मनैदेखिबाट इच्छा छ। 3-4वटा इभेन्ट भइसक्यो, एकचोटि जितेको देखिएको छैन आफूले कभर गरेको इभेन्टमा। सो I'm hoping कि आज स्म्यास पोइन्टको थ्रुबाट कोही विनर पाइन्छ हामीले भनेर।
ढुक्क पाइन्छ साथी, किन भन्दा एक तरिकाले सोध्छ भने वाइजीले almost per day chicken dinner बनाएकै छ अनि त्यसपछि एपिजीले नि बनाएकै छ। दुईवटा टिमलाई चाहिने 10 पोइन्ट छ, 10 पोइन्ट धेरै टाढा त पक्कै पनि छैन। भनेपछि अल टुगेदर अफकोर्स आज स्म्यास पोइन्ट्सबाट नै गेम सकिन्छ चाहिँ जस्तो लागिरहेको छ मलाई। आज अलिकति अनाउन्समेन्ट पनि देखियो, टुर्नामेन्ट पनि हेरिनेछ, बचेको म्याचेसहरू पनि हेर्नेछौँ। 3 मिलियन प्राइस पुल थियो, त्यो मध्येमा 1.7 मिलियन ग्रान्ड फाइनलमा दिने हो। हामीले होरो स्पोर्ट्सले कति जित्यो त भनेर आफ्नो अडियन्सले पनि क्यालकुलेट गरेर हुन्छ नि त, ग्रान्ड फाइनलमा कति जित्छ त्यो जोडजाड पार्न बाँकी छ। बट अहिलेसम्ममा $67,500 होरा स्पोर्ट्सले चाहिँ जितिसकेको छ।
एकछिन मेरोमा पनि $25,000 पर्छ आमा।
52,500 जितिसकेको थियो अगाडिको स्टेजबाट। हिजो सो म्याचबाट $15,000 जितेछ। एक हाइएस्ट किलको चाहिँ के त्यो प्राइस पुल चाहिँ बाँडिएछ 5-5 हजार गरेर।
आज टाउको 45,000 छ।
त्यही भएर 67,500 होरा स्पोर्ट्सले राइट now जितिसकेको छ। अब आज कमसे कम पनि $25,000 जित्छ, किन भन्दा 16को लागि त्यति छ। त्यो बाहेक माथिपट्टि के हुने त त्यो पनि हामी कुरा गर्नेछौँ। प्लान त आजको 6 म्याचेस हो, but I am pretty sure आज हामी 6 म्याचेस त खेल्दैनौँ नै, या त वाइजीले या त एपिजीले त्योभन्दा पहिले नै टुर्नामेन्ट सकाइदिन्छ भन्ने मलाई लागिरहेको छ। अडियन्स तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरू च्याटमा सेयर गर्न सक्नुहुन्छ।
सेम हो, सेम हो।
वाइजी या एपिजी, धेरैले एपिजीलाई भन्नुहुन्छ होला, एक त सिएसए रिजनबाट, दोस्रो ग्लोबल पर्फर्मेन्समा चाहिरहेको, तेस्रो हामीले धेरै फलो गर्ने, हामीले माया गर्ने टिम, यो वेमा पनि हुनसक्छ।
मैले एपिजी भन्दा पनि वाइजीलाई सपोर्ट गर्छु क्या, किन भन्दा वाइजीको एपिजी अगाडि त तिनीहरू मस्त सबै छ, तिनीहरू चारजना तिनीहरू सोचमा चारजना लान्छ पनि, तर एपिजी पनि लान्छ राम्रो लान्छ, तर तिनीहरूको त्यहाँ कताबाट थर्ड पार्टी छ भने त एकदम ताकिरहेको हुन्छ, वाइजीलाई भन्दा एपिजीलाई ताकिरहेको हुन्छ।
But all together I mean quite a challenge उनीहरूको लागि पनि बन्न सक्छ, because target game हामीले लोकल रिजनल सर्किटमा नदेखे पनि यहाँ पक्कै बन्न सक्छ।
र मलाई लाग्छ वाइजी नै म्याच लान्छ र धेरै होइन साना इरेङ्गलसम्म सकिन्छ, मेगा पुग्छ जस्तो लाग्छ मलाई।
या कसै न कसैले त समात्नै पर्छ, नभए त जित्छ। हामीले जित्न नसके पनि बेटर ऱ्याङ्किङको लागि जान पनि यो टिमलाई जित्न दिनुहुन्न भनेर पनि एउटा न एउटाले त सोचिदिन पायो नि त।
साना सक्यो मेगा इरेङ्गल दुई म्याच जति होला सकिन्छ जस्तो लाग्छ मलाई।
यत्रो धेरै टिम छन्, एउटा न एउटाको तर्फबाट त्यो थट्स आउन सक्यो, त्यसले गर्दाखेरि प्लेयर क्याजुअलिटी मात्र गराउन सक्यो भने पनि मेजर इम्प्याक्ट हुन्छ, त्यसले टिमलाई चिकन डिनर निकाल्नबाट रोक्न पुग्छ।
केटाबाट बिर्सेछ यार, पानी परेर बाथरुम लगाइसक्यो यार।
प्लेयरहरू आउँदैछन्, अरिनामा पुग्दैछन्, हामी बिस्तारै बिस्तारै म्याचतर्फ पनि बढ्ने नै छौँ।
केटा हो
बट यो दुइटा टिम जसले आजको दिनमा कस्तो खेल्न सक्छ अथवा स्म्यास पोइन्टको थ्रुबाट उनीहरू जित्न सकिन्छ सकिँदैन भन्ने कुरालाई लिएर हिजो इन्टरभ्यूमा पनि तपाईँहरूले प्लेयरले भनेको पनि सुन्नुभएको थियो होला।
फोकल बढी भएको चाहिँ अब वगेर त बाहिर भएर देखा चुप्प लगाएर सुन देखान लाएर
हामी हाम्रो टार्गेट गेम सेट गर्न चाहँदैनौँ, हामी हाम्रो एक्चुअल गेम play खेलेर हामी सकिन्छ चिकन डिनर निकाल्न हामीले सकिरहेका छौँ, हामी त्यही हिसाबले जानेछौँ, हामीलाई इम्प्याक्ट नै पर्दैन, प्रिभियसली पनि हामी युज टु भइसकेका छौँ भनेर भन्दै थिए वाइजीका प्लेयरले।
NS 200 आयो हाम्रो एपिजीहरू
अब त्यो सुनिसक्दाखेरि त सरल तरिकाले जाने कोसिसबाट हुन पुग्ने त छ भन्ने कुरा क्लियरली देखियो।
वाइजी एसएफ
डिफ्रेन्स वाइजमा #1 र 2मा भएको टिमको बिचमा एक पोइन्टको मात्रै अन्तर देखिएको थियो, बट त्योभन्दा तल भएका टिमहरूले हो रोक्ने रोकाउने, कसैलाई जित्न नदिने भन्ने तरिकाको मेन्टालिटी बनाउने भनेको।
आइडी हो क्या, डिआरएक्स स्पोन्सर हेरेको केटा, स्पोन्सर हेरे नेपालका
बाँकी दुईले भनेको त जतिखेर भए पनि 10 पोइन्ट पुऱ्याइहालौँ, एक्स्ट्रा 10-11 पोइन्ट कति चाहिने छ 28 पुऱ्याउनको लागि त्यो पुऱ्याइहाल्यौँ।
यिनीहरूको छ नि त्यस्तो त डको जस्तो देखिरहेको छ जस्तो लाग्छ नि।
त्यसपछि अर्को म्याचलाई इन्स्ट्यान्टली चिकन डिनर भनेर सोचेर चाहिँ खेल्ने कोसिस टिमको तर्फबाट पक्कै पनि रहन पुग्नेछ।
खै हाम्रो नेपाली टिम देखाएन, मजा आएन।
अब हामीलाई अन्सले अघि भने जस्तै केही छ कि हामीले यदि कमब्याक सोचेका छौँ भने चाहिँ हामीलाई त्यो हिसाबले हेर्ने हो भने घाटाको विषय हो, किनकि हामीलाई 6 म्याच चाहिँ पाइयो भने आजको दिन अलिकति राम्रो बनाउन सक्यो भने मेबी फ्रन्ट पेजको पनि बेटर ऱ्याङ्किङसम्म हामी पुग्न सकिन्छ भन्ने एउटा थट्स होला। बट स्म्यास रुलकै थ्रुबाट कसैले जितिदिए भने हाम्रो लागि पनि पोजिसनमा सुधार आउने चान्सेस भने चाहिँ एकदमै कम हुन पुग्नेछ।
हाम्रो टिमले त के सोध्नु पऱ्यो भन्दाखेरि जसो जसो गरेर 2-3 म्याचसम्म खेलेको हुन्छ होला भनेर सोचेपछि 2-3 म्याचसम्म कसरी हुन्छ राम्रो पोइन्ट हासिल हुनुपर्छ भनेर सोच्नुपर्छ।
अब सानकबाट सुरु हुने कहानी हो, सानकको म्याच हेरौँ, अन्तिम दिन हो भनेपछि कता कता होप पनि आउने त छ, बट अब हट्दैछ साथीहरू, सानक पनि हट्दैछ, रोन्डोले रिप्लेस गरेर देखाइदिइसक्यो अब सानकलाई पनि।
न कि ओ मायाका 6 म्याच छ भनेर चिलमा बस्ने होइन कि सक्दो 2 म्याचसम्म चाहिँ राम्रो
अब अपकमिङ इभेन्ट्सहरू हेर्न अझै बढी मजा आउनेछ।
या रिकल एन्ड अल भनेपछि त मजा आयो।
पोइन्ट निकाल्न सक्ने चिकन खान कोसिस गर्नुपर्छ हाम्रो टिमले चाहिँ सक्दो।
सब हुँदैन अरे है, फेरि त्यो कोइन बटुलेर गनसन किन्ने एट्याचमेन्ट किन्ने त्यो गर्न पाइँदैन अरे।
तपाईँले खेल्यो भने कुत्तेका मत मरिरहेको छ है केटाहरू।
बाँकी is it is छ। स्पोर्ट्स मोड पनि रोन्डोमा ल्याउने।
हिजो मिराबेला कस्तो मजाले घेरेर हाने केटालाई, फाल्कनको देखेको थियो होला तिमीहरूले, त्यस्तो त्यसरी हानिरहेको केटालाई नि।
अहिले राइट now मैले याद गरेसम्म चाहिँ अलिकता क्लासिक खेलाइएको छ रोन्डोमा, किन भन्दा I think त्यो म्यापको लागि चाहिँ त्यो जोन सिस्टम चाहिँ बनाइएको छैन होला। बट अपकमिङ पिएमएसएलबाट स्टार्टिङ फ्रम पिएमएसएल त्यसमा ई स्पोर्ट्स जोन पनि आउने, ई स्पोर्ट्स मेटा पनि आउने, अनि अलिकता न्यू ट्विस्ट एन्ड टर्नको लागि रिकल एन्ड अलको कुरा भनिएको छ।
त्यो त्यही भएर चाहिँ क्राउड सर्भाइभल भनेर मात्र मात्र भएन कि तिमीहरू पनि अलि राउन्ड सँगै बस्छ, तिमीहरू झुप्प भएर बस्छौ अनि एउटा न एउटा ड्याम ड्याम गर्दै जान्छौ, त्यो होइन क्या।
त्यसको बारेमा हामी अफकोर्स आजको दिन सकिएपछि अब हामीसँग टाइमै टाइम छ, त्यतिखेर पक्कै पनि कुरा गर्नेछौँ।
मजाले खेलो, डिस्टेन्स मिलाएर राम्रो छ गेम प्ले, अहिलेसम्म राम्रै छ हाम्रो त, राम्रै गेम प्ले हो।
पिएमएनसीको बारेमा पनि हामी आज कुरा गर्न सक्छौँ, किन भन्दा यो इभेन्ट आज सकिन्छ। यो इभेन्ट सकिएपछि 7बाट 7 दिनपछि, सरी 7 दिन होइन 3-4 दिनपछि 7 अगस्तबाट पिएमएनसी सुरु हुन्छ।
मान्छे यहाँदेखि जजाउन सजिलो छ, त्यहाँ खेल्न अलिक गाह्रै हुन्छ, तर अब तर सक्दो कोसिस त गऱ्यो केटा हो,
अनि त्यहाँबाट पिएमएसएल नेपालबाट को जाँदैछ त भन्ने पनि क्वेसनको एन्सर हामी पत्ता लगाउन कोसिस गर्नेछौँ।
अलिक मजाको हान्नु पऱ्यो गेम। नेपाली अडियन्सहरू सब निराशा छ हो पोइन्ट देखेर।
कम्पिटिसन अति खतरनाक छ देदा, नेपाली टिमहरूको दबदबा छ, नेपाली टिमहरू नै सायद दुईटा जान्छन् होला भन्ने पनि रहेको छ।
आफ्नो लागि, अडियन्सको लागि, नेसनको लागि चाहिँ राम्रो हान्नुपर्छ केटाहरू तिमीहरूले।
र स्पोर्ट्सको लागि त प्रब्लम भएन, उनीहरू मोस्ट लाइकली सिधै पिएमएसएल खेल्ने हो। बाँकी डिआरएस, एएसटी, T2K, नेपेक्स, हिडन लिफ छ त्यहाँ, लगायतका अरू टिम पनि छन्, एसकेडी पनि छ त्यहाँ, यस्तो राम्रो राम्रो टिमहरू छन्। बट यो सबको लिस्ट मध्येमा जम्मा दुईटा टिम मात्रै अगाडि बढ्ने हो। मजा आउने छ हेर्नको लागि पिएमएनसी पनि। सो अहिले नै मैले डिटेल बताइदिएँ यो इभेन्ट सकिँदा बित्तिकै के हो त भनेर। पिएमसी सकिएपछि चाहिँ हाम्रो लागि ब्रेक हुनेछ, लगभग लगभग मन्थकै ब्रेक हुन पनि सक्छ। सेप्टेम्बरको लास्ट विक अराउन्डमा चाहिँ पिएमएसएल हुने भनिएको छ। पिएमएसएल कहाँ हुन्छ, कसरी हुन्छ त्यो बारेमा हामीसँग इन्फर्मेसन आएपछि सेयर गरौँला। बट राइट now top 4को कुरा गर्ने भने अल्टर इगोले बाटो बिरायो, स्टार्ट खतरनाक गरेको हो पहिलो म्याच चिकन डिनर सँगसँगै, बट त्यसपछि बाटो बिरायो। बाटो त वाइजीले समातेको छ, बल्ल तल्ल क्वालिफाई गरेको ग्रान्ड फाइनल्सको लागि 1-2 पोइन्टको झिनो ग्यापले क्वालिफाई गरेको, यहाँ गएर डोमिनेट गर्दैछ।
या भनौँ अन्तिम म्याचमा हुँदाखेरि धरपरको अवस्था थियो, अनि अहिले आइसक्दाखेरि क्या गजबको स्टार्टिङ भयो। दोस्रो दिनलाई पनि वान डे वन्डर मात्र पो हो कि भनेर म आफैले पनि सोच्दै थिएँ क्या, तर दोस्रो दिनमा आइसक्दाखेरि पनि त्यो पोइन्ट्स निकालिएको छ। अब तेस्रो दिन आइसक्दाखेरि टिमले के गर्छ, हल्का हल्का लक फ्याक्टरले पनि म्याटर गर्छ जस्तो लाग्छ अन्तमा, किनकि यहाँ स्म्यास पोइन्टको थ्रुबाट जित्न सक्ने कुरामा चिकन डिनर निकाल्नको लागि लक फ्याक्टरले पनि कता कता काम त गर्ला, बट टिमले राम्रो खेलेको छ। आइएचसीको याद दिलाउने खालको गेम प्ले भयो भन्छु म त। आइएचसीलाई जब पिएमजिसीको विनर पाउँदै थियो हामी, त्यतिखेर उनीहरू कसरी गएका थिए फाइनलसम्म हामीले याद, हामी सबैलाई याद छ। अनि फाइनल गइसकेपछिको त्यो डोनेसन देख्न पाइएको थियो भने वाइजीको टिम पनि जाला नजाला भन्ने अवस्थाबाट आफूलाई क्वालिफाई गराएर फाइनल आइसक्दाखेरि एउटा रिमार्केबल पर्फर्मेन्सको साथमा भन्ने चाहिँ देखिएका छन्। अब यहाँ एपिजी हो एउटा ठुलो चुनौती, अनि एपिजी अनि त्यो टिमलाई टाइटल खोज्न आउँछ जसरी हामीले भोगिराखेका छौँ हाम्रो रिजनल सर्किट वाइजमा, हामी जित्छौँ जित्छौँ जस्तो लाग्छ, फेरि फ्याट्टाएर टाइटल खोजिदिन सक्ने कन्टेन्डर भनेको एपिजी हो।
बोल्छ यार
त्यही भएर पनि वाइजीको टिमको लागि पनि च्यालेन्जरको रूपमा एपिजी रहने त छन् नै, बट दुईवटा टिमको बिचको ब्यान्टर हेर्न भने चाहिँ आज पक्कै पनि मजा आउनेछ नै। अब पहिलो म्याचमा नै कस्तो पर्फर्मेन्स ल्याइन्छ टिमको तर्फबाट त्यसले एकदमै म्याटर गर्छ। को पहिला जाने इलिजिबल हुनको लागि, त्यो पोइन्ट टच गर्नको लागि लगायतका कुराहरू धेरै हेर्न भने चाहिँ बाँकी छ। हामीले इक्वेसन वाइजमा त्यो कुराको गणित लगाउन भने चाहिँ धेरै नै बाँकी रहेको त छ नै। अब अन्तिम दिन हो, 6 म्याचेस होला नहोला भन्ने कुराको स्योरिटी पनि छैन। अब भइदिइहाल्यो भने हेरौँला, भएन भने पनि स्म्यास रुलको थ्रुबाट जितेको पनि हामी देख्न त पाइएला। बट यदि यसरी सोचेर भन्ने हो भने मलाई कता कता आज एपिजीको टिम विनर हुन्छ हुन्छ जस्तो पनि फिल गरी चाहिँ राखेको छु मैले। वाइजीले पनि के भन्छ, अब हामी स्टेजतर्फ पनि जाँदैछौँ, काउन्टडाउन सुरु हुँदैछ। अब यहाँबाट स्योर फेरि पनि welcome लगायतका कुराहरू हामी गरिएको देख्न पाइन्छ होला। प्लेयरहरूलाई स्टेजमा ट्रफी सर्ट देखाइँदैछ, सबै कुरा देखाइँदैछ। आज उचाल्ने हो, जसले उचाल्ने हो यो ट्रफी घर लिएर जाने तरिकाले।
यही देखाइएको ट्रफीको लागि लडाइँ हो। अघिल्लो वर्ष जसले जितेको थियो उसलाई त गरिसकेको छौँ हामीले। अब नयाँ च्याम्पियन हामीले पाउने हो। नयाँ च्याम्पियन पनि एउटा माइनर रिजनबाट पाइन्छ कि जसको बारेमा सायद कुरै हुँदैन, कसैले ध्यान नै दिँदैन। दो हरेक इभेन्टमा एउटा टिम त्यहाँबाट आउँछ। मैले त आफ्नो प्रेडिक्सनमा यो टिम त फाइनलै जान्न भनेको थिएँ, उहाँ फाइनल जित्न थालिसके साथीहरूले। I mean survival स्टेजको पर्फर्मेन्स हेर्दा पनि कसैले पनि ब्याक माइन्डमा पनि सोचेको थिएन होला कि यो टिमले गएर उता डोमिनेट गर्छ भनेर। बट सम what त्यो स्टोरी सिमिलर सिमिलर खाले भन्दैछ, जुन आइएचसीसँग पिएमजिसीमा बनेको थियो, निक्लियो यहाँबाट, बाई बाई भयो, टाटा भयो, सक्दैन केही पनि गर्न भनेको लास्ट लास्ट म्याचमा पर्फर्म गर्दै गर्दै ग्रान्ड फाइनल पुग्यो। ग्रान्ड फाइनल पुगेपछि त एक एक थप्पर जो टिम अगाडिपट्टि भेटिन्छ सबलाई हान्दै हान्दै उनीहरूले खेलेर टुर्नामेन्ट जितेर देखाइदिएको थियो। इभन हामी आफै पनि सरप्राइज भएको थियो कि के गरिरहेको छ टिमले या के खेलिरहेको छ भनेर। आइएचसीले के वाइजीले आफ्नो ड्रिम कहानी बनाउन सक्छ त, के आफ्नो रिजनको लागि ह्युज रिकग्निसन बनाउन सक्छ त?
केटा हो, लाइक एन्ड सब्सक्राइब हान्नु पऱ्यो।
जितेर, जितेन भने पनि उनीहरूको बारेमा कुरा हुनेछ, उनीहरूको रिजनको बारेमा कुरा हुनेछ, त्यो टिमको बारेमा कुरा हुनेछ, अनि पिएमसिएलको बारेमा पनि अलिकता बढी कुरा हुनेछ।
अब आज होराको लागि प्ले गरेर टिकटक छ केटी कहाँको छ? होराको लागि प्ले गरेको केटी प्ले गर केटी, तिमीले प्ले नगरेर होला।
बट यसमा म अनेस्टली के पनि वरिड छु भन्दा पिएमसिएलमा राम्रो खेल्ने प्लेयरहरूलाई पिएमएसएल एसईमा उठाइन्छ टिमहरूको थ्रुबाट, त्यो टिमलाई तोडमोड गरिन्छ।
हेप्पी होलीको पनौती हालियो। अब
फर इक्जाम्पल हरामी ब्रोबाट फेडरालिस्ट भन्ने प्लेयर थिए, त्यो प्लेयरलाई बिटिआरले लैसकेको छ। अब वाइजी राम्रो खेल्दा बित्तिकै के वाइजीलाई पनि अक्वायर गरेर कसैले पिएमएसएलमा लान्छ, त्यो चान्सेसहरू पनि हुन्छ क्या। त्यसले गर्दा म अलिकति वरिड पनि छु, बट प्लेयर्सको यो रिजल्टको हिसाबले म खुसी पनि छु। कमसेकम सेकेन्ड सेक्योर गर्लान् भन्ने मेरो आश हो। सो एक तरिकाले खुसी पनि छु, एक तरिकाले म यो पनि सोचिरहेको छु कि सायद यो प्लेयरहरूलाई मेबी टिम तोडेर हुन्छ या पुरै टिम उठाएर त सायद त्यो रिजनमा बिलोङ नै गर्दैन उनीहरू।
म मुतेर आउँछु केटा। गेम स्टार्ट होला भनेको हुँदैन। 10 घन्टासम्म 4 घन्टा हेर्नुपर्छ। पुरै म्याच 4 घन्टा 5 घन्टामा 4 घन्टा हेर्नुपर्छ।
सो पिएमएसएल एसए पुरै स्क्वाड त खेल्न मिल्दैन, सो तरोड मरोड एक्सपेक्ट गर्न सकिन्छ। एनिवे हामी फेरि स्टेजतर्फ जाँदैछौँ।
मुत्न दुःख लाग्यो।
ओके साथीहरू, हामी जानेछौँ एकछिनमा, हामी अब चाहिँ जाँदैछौँ।
The defending champions will not be going through to the finals.
Absolutely insanity.
This is a sad sight for Alpha 7.
Four Thrives on top again and again. Power has more control over the circle.
Alter Egos are looking like the top dogs here.
It all comes down to this: 16 teams, $3 million, and one trophy. This isn't just any tournament. This is a legacy in the making. My name is Barney Banks, and I am your host for the PMWC at the 2025 Esports World Cup. We've seen unbelievable plays.
phone आयो केटाहरूले।
We've seen heartbreaks and we've seen comebacks. But now only one thing changes. Today, Smash Rule comes into play. So get loud and get ready as we introduce your teams to the main stage for one final time, starting with the next generation of players from Turkey. They are Ida Esports. Dominating day one and two of the finals. Can they cross the finish line in style? Yangon Galacticos! After dominating their region, they were crowned champions of PEL, but they are in need of a spectacular Smash Sunday. It's Thunder Talk Global!
यस्तै हो मेरो नेट। अब गरम भनेको
Entering this tournament as the reigning club champions, they are also the reigning champions of PMSL Europe and finishing top three in their past two global events.
10 घन्टा लागि खाइदियो।
It is Team Falcons!
आज के गर्छ के गर्छ
After closing day two in glorious fashion, can they bring a global trophy back to Indonesia? It's Alter Ego Ares!
सबै एकदम।
Your reigning champions of PMSL Southeast Asia, E Arena! They made light work of the group stage. They are the only team from Pakistan to ever make it to a global grand final. They are Four Thrives Esports. A familiar face on the main stage. They are your 2025 Rivals Club champions, Nongshim Red Force. The enigma of the PMWC, battling their way to the finals. They are Team Secret. Your hometown heroes and the last MENA team standing. It is Power Esports. On paper, they stand out above the rest. A team with three global MVPs, Alpha Gaming! Their player, Silas, has the chance to secure the global Grand Slam right here. They are the reigning PMGO champions. It's Regnum Carya Esports.
केटा हो, तिमीले over दायर गरिरहेछ भने चाहिँ मैले कमेन्ट हान्नु, गेमको कमेन्ट हान्न, कमेन्ट हान्नु क्या। यार पनौती गर्नुभयो।
The all-star lineup of PEL with two PMGC MVPs on the roster. It's Weibo Gaming!
पनौती
The team who smashed their way through the survival stage, they are Horaa Esports.
The champions of the PUBG Mobile Pro Series and currently in 5th place on our leaderboard from Korea, DRX.
मा कसम म त हल्ले यस्तो लागेको सपोर्ट हामीलाई गर्नु, हामीलाई सपोर्ट हाल्नु भनेर
And finally, can the veterans secure a global title at the PMWC? Turkey's very own Fire Flux Esports.
Link हालिदिएँ लागि
Each of these teams began their journey with the same dream, to become champions. And now, 6 maps, 6 efforts, 6 chances at glory. Some were favorites, some were underdogs, but all of them gave us unforgettable moments that reminded us of why we love this game. And so, we come to the final chapter of a truly incredible story, and we want to see how this will end. So, to the players, this is your moment. And to the fans around the world, welcome to Smash Sunday!
There were so many good teams entering the group stage here at PMWC 2025. You had Four Thrives, Alpha Gaming, the side of Horaa Esports, all of the CSA teams were looking so. Favorite moment in to be the almost 1v3 clutch from Noki on Four Thrives against Alpha 7 and Miramar. That clutch would have just been absolutely historical for the Pakistani region as a whole, and it didn't quite work out for him, but it highlights again how good Noki is as a fragger and how he can clutch up in really key moments, just like
Survival stage was full of opportunities for teams that weren't able to qualify to grand finals via group stages, especially with the top dogs from group stages not being there. Opportunity, that's pretty much what it came down to. One of the teams that surprised me the most, it was actually Power Esports. This team was a completely different team from what we saw during group stages, being able to be more aggressive. On top of that, getting those chicken dinners. Hopefully, this kind of game style that we saw out of them in survival stage will translate going to the grand finals. When you think about dreams being crushed, there's only one team that comes to mind, and that is none other than the defending champions, Alpha 7. Coming into PMWC at EWC 25 this year, Alpha 7 was one of the favorite teams, being the defending champions. But what we saw out of this team was not champion caliber gameplay. It was actually very lackluster gameplay, indecisions, and just calls that this team had never made before. And this has been a pattern for this team when it came down to global events. It is a big wake-up call for Alpha 7. For me, the best moment, as much as it pains me to say this, it came down actually after the last match when Horaa Esports, a team that nobody has been counting, especially when you think about it from last year, they just look over towards Alpha 7 and they did this.
For the grand finals, I expect nothing less than the best that these teams have to offer. They have proven to us that they deserve to be here, and so now we want to see them perform one last time.
Khaireni बाउनी।
The stakes have never been higher at PMWC. Not only do we have a $3 million prize pool, an epic trophy, and the all-important key, we also no longer have Alpha 7, which means we are guaranteed a new champion to both claim those prizes and crush every other team's key.
Okay साथीहरू, हामी फाइनल्ली अब म्याच नम्बर 1 तर्फ सायद लाग्दैछौँ। PMWC grand final day number 3, अन्तिम दिन, आज सकिन्छ टुर्नामेन्ट। यो हो तपाईँहरूलाई बताउनु पर्ने सबसे इम्पोर्टेन्ट कुरा। अनि आज 6 म्याचेस प्लान गरिएको छ, बट 6 म्याचेस हुँदैन भनेर हामी बिलिभ गर्छौँ। कतिजनालाई लाग्छ त तपाईँहरू मध्येमा कि आज स्म्याचबाट ग्लोबल विनर डिसाइड हुन्छ? लास्ट ग्लोबल टिओमा पनि थियो स्म्यास पोइन्ट्स भन्ने कुरा, स्म्यास भन्ने कुरा त्यहाँ भएको थिएन। टेक्निकली हामीले कभर गरेको त कुनै पनि इभेन्टमा भएको छैन, बट आज हुन्छ भन्ने मलाई भित्रैबाट फिल आइरहेको छ। स्पेसल्ली वाइजी अनि एपिजीको पर्फर्मेन्स हेर्दाखेरि यदि टार्गेट गेम हुँदैन, उनीहरूले इजिली क्रस गर्न सक्दैनन्, अनि उनीहरूले टार्गेट गरिन्छ भने त म त झन् खुसी, म त त्यहीँ हेर्नै चाहन्छु।
टार्गेटै गरियोस्, घरमै गइयोस्, हानियोस्, ड्याङ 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 हानियोस्, उनीहरूलाई खोजी खोजी मारियोस्, मजै आउनेछ। एनिवे थाहा पाइहाल्नेछौँ आजको म्याचेसबाट। आज हामी यो टुर्नामेन्ट सक्दैछौँ, कसले नाम बनाउने छ त, कसले उठाउने छ त त्यो ट्रफी, कसले कुच्याउने छ त अनि बाँकी टिमहरूको टोकन, त्यो सब कुरा आज हुनेछ। आज ओके केही नेपाली साथीहरू र स्पोर्ट्सलाई सपोर्ट गर्दै त्यो जर्सीको साथमा त्यहाँ देखे पनि। अनि आजको दिनको लागि I mean हामी रेडी छौँ त, के हामी फर्स्ट पेजमा फिनिस गर्न सक्छौँ त? बट त्यसको लागि आज धेरै म्याचेसहरू खेलिनुपर्छ।
केटा यो क्लिपलाई भिडियो बनाएर अलादीलाई देखाएको होला।
2, 3, 4 म्याचेसमा टुर्नामेन्ट सकियो भने हामीलाई फर्स्ट पेज पनि गाह्रो हुनसक्छ।
मामफुललाई पठाउँछु, मामफुललाई स्ट्रिममा हाल्छु ल अलादी नै मामफुलीहरू केटा।
हुन त फेरि ठ्याक्कै फर्स्ट म्याचमा राम्रो स्टार्ट गरियो भने होला पनि, बट सानो मन्दीप पोइन्ट आस गर्ने नगर्ने म त केही भन्नै सक्दिनँ।
अल्छी लागिसक्यो बे यार। अनि म्याच झन् जस्तै अल्छी लागिरहेको छ, झन् अल्छी लाग्छ।
अहिलेसम्म खेलिएको मध्येमा दुईटा राम्रो भयो। हिजोको दिनमा पनि आएको हो, 7-8 पोइन्टर गेम प्ले त देखाइएको थियो, बट एक्सपेक्ट गर्ने नगर्ने भन्ने कुरालाई चाहिँ अब के भन्ने भन्ने जस्तो अवस्थामा चाहिँ हामी रहेका त छौँ नै।
के गर्ने हो ए यार।
अडियन्सहरूले पनि बुझ्नुहुन्छ हामीले के भन्न खोज्दैछौँ भनेर। एक्सपेक्टेसन राखिएको अनुसारको रिजल्ट नआइदिएको पनि छ, फेरि नसोचेको बेलामा पोइन्ट्स आएको पनि देखिएको त छ नै।
अनुज दाइ तपाईँ छ्या, तपाईँ फेरि आसमा बसिरहेको छ नि फेरि छ राउन्डको आसमा तपाईँ बसेपछि त तपाईँ सिम्बा जस्तै बसिरह होला नि।
अब समहाउ अब नो एक्सपेक्टेसनवाला डे राख्ने आज सर जस्तो हुन्छ हुन्छ, एक्सपेक्टेसन बस स्म्यास रुलको कहानीमा कसैले जितोस् भन्ने खालको मात्र राख्दै म चाहिँ अगाडि बढ्न चाहन्छु।
तिमीलाई त्यो छवटा उसमा आशा राख्नु भन्दा तिनवटा जति हुन्छ होला भन्ने गराउने के भयो, अझै प्रेसर दिनु पऱ्यो नि आफ्नो टिमलाई।
सो र स्पोर्ट्सको टिम राम्रो स्टार्ट गऱ्यो भने तपाईँले भने जस्तै फर्स्ट पेजको इन्ट्रीको लागि धेरै गाह्रो चाहिँ छैन, उनीहरूले आरामले पुर्याउन भने चाहिँ सक्नेछन्।
रिल्याक्स टाइममा खेलिन्छ केटाहरू।
म्याचतर्फ जाने बेला पनि भइसकेको छ।
त्यसले सर्भे गर्नु खोज्छ, सर्भे गर्न कहाँ सकिन्छ हौ?
प्लेयर प्रिपरेसन देखिसक्दाखेरि ल प्लेयरहरू जान रेडी छन्, म्याच हेर्दैछौँ हामीले भन्ने खालको हिन्ट भने चाहिँ यहाँ पाउन सकिन्छ।
सर्भे कति जस्तो गर्ला? सबजना सर्भाइभर खेलिरहेको हुन्छ, सर्भे कति जस्तो गर्छ त?
सानकबाट सुरु हुने हो इम्पोर्टेन्ट
एउटा त घट्नु पऱ्यो कि त मार्नु पऱ्यो। केटा मार्दा मार्दा डाइरेक्ट मर्छ पऱ्यो धेरै जसो। हिजो 3 म्याच राम्रो खेल्यो, 3 म्याच फाक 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 भइदियो।
म्याच यो दुईटा टिमले बेसिकली बढी सोचेर खेल्नेछन्,
मेरो नेट पनि फाक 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 फाक, राउटर टिपेर फाक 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 फालेर फाक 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 खान्थ्यो जस्तो भाइ नेट।
वाइजी र एपिजी 10 पोइन्टर भन्दै सायद सोचिराखेको होला। यहाँबाट त वाइजी गइराखेको छैन, तर पनि हाम्रो दाजुभाइहरू त्यहाँ अडियन्सको रूपमा गएर यसो मनोबल बढाइदिने काम भने चाहिँ पक्कै पनि गरिराख्नु भएको त छ नै।
जापानी
सो let's go, के हुने हो त अब यो म्याच कस्तो हुने हो? एपिजीको टिमको लागि ड्रप क्लास कोही आउँछ आउँदैन, अनुसारले त टार्गेटै हान्दैछ कसैले भन्दै हुनुहुन्छ, तर हान्न आउने टिमको लिस्ट बनाउने हो भने को आउला त भन्ने तरिकाले सोच्नुपर्ने हुन्छ होला। सबैलाई प्राइस पुल वाइजको ऱ्याङ्किङमा पनि ऱ्याङ्क अप गरौँ, पछाडि भएका टिमहरूले पनि फर्स्ट पेजसम्मको इन्ट्री छ भन्ने थट्स त सबैलाई पनि होला। अब टार्गेटै तरिकाको अप्रोच देखाउनको लागि कुनै एउटा प्रिसाइज टिमको नाम लिएर यो आउन सक्छ भन्ने खालको नाम चाहिँ मैले देखिरहेको त छैन। Let's see, अब आउँछन् भने सिधै यहीँ हेरौँ स्क्रिनमा भनेर हेरौँला। एउटा ट्रान्जिसन देखाइन्छ सर र त्यसपछि सानक म्याचतर्फ हामी लाग्नेछौँ। सानकको म्याच प्लेन पाथ फरक पार्ने होइन, सर्कल फर्मेसन कहीँ न कहीँ गएर फरक पार्ने कुरा भने चाहिँ पक्कै रहन त पुग्ने थ्रु नै गइरहेको म देख्दैछु। सबैको लागि आफ्नो आफ्नो गन्तव्यसम्म पुग्न कुनै पनि चुनौतीको विषय बन्ला जस्तो त मलाई लाग्दैन भने सर्कलले के भन्दैछ, वाइजीको घरमा को जाँदैछ र एपिजीको घरमा को जाँदैछ पाइनन एरिया।
अर्को जाइछ
अब एपिजीको टिम उनीहरूले डिफेन्ड नै गरेर देखाइराखेका त हुन्, तर म्यान लसवाला गेम चाहिँ देखाइएको छ प्रिभियसली पनि। अब इम्पोर्टेन्ट डे हो भनेपछि उनीहरूको लागि कुरा बिग्रिने चान्सेस पनि हुन पनि पायो। अब एरियातर्फको स्पेस उनीहरू लिने गर्छन् हरेकचोटि। अब आजको दिनमा पनि त्यतै जाने र उनीहरूसँग को आउनेछ त अर्को, त्यो पनि हामी हेर्न खोज्दैछौँ।
कस्तो अर्को अर्को भयो
अहिलेलाई प्याराडाइज रिजोर्टमा वाइजीलाई मात्रै देखिराखेको छु मैले।
सो बेसिकली बिग स्टेजमा लास्ट सानोको साथीहरू यो होइन त, किन भन्दा यसपछि हामीले एनसी हेर्ने हो, एनसीलाई बिग स्टेज नभनौँ होला, एसएल हेर्ने हो, एसएलमा रोन्डो आइसक्छ। सो साथीहरू धेरै धेरै माया सानोकलाई भनेर ग्रिन हार्ट तपाईँले सायद च्याटमा स्प्याम गरिदिनु होला। यो म्यापले हामीलाई धेरै नाइटमेयर मेमोरी, राम्रो मेमोरी त कमै होला, नाइटमेयर मेमोरी त टन्नै दिएको छ होइन।
सानो
किन भन्दा यो म्यापलाई त हामी खेल्छौँ भनेर काउन्टै गर्थेनौँ, दिनभरिमा अरू 6 खेल्छन् हामी 5 खेल्छौँ पनि भन्दै थियौँ। सानोकलाई एकचोटि राम्रोसँग हेरौँ होला, जुम गरेरै हेरौँ होला, पुरै कुना कुना चप्पा चप्पा हेरौँ होला। यसपछि अब देख्न पाइएला देख्न नपाइएला। सर्कल बनेको छ टिम सेक्रेटको टाउकोमाथि, होरो स्पोर्ट्सको लागि सजिलै हुनेछ खेल्न। सायद यो सर्कल ई
अर्को तेरि म्याच छैन, अर्को
अरिना देखिरहेको छु मैले, अलिकता
एकछिनको म पैसा तिर्नु पऱ्यो।
फैलिएको वाइजी पुगेको छ आफ्नो प्याराडाइज रिसोर्टतर्फ।
एउटा म एयरफोन मिलाउँछु कि अब एयरफोन लगाउँछु।
सबैभन्दा पहिला सोचौँ साथीहरू, सब टिमको फोकस स्पेसली #1 अनि #2 को सबैभन्दा पहिलो फोकस भनेको 128 पोइन्ट्स ल्याउने हुनेछ। माथि म्याच पोइन्ट्स 128 भनेर आइ पनि सक्यो। एपिजीलाई 11 पोइन्ट चाहियो पहिलो म्याचमा नै, कोसिस गर्नेछ उनीहरूले। वाइजीलाई कमसे कम 10 चाहियो। आज स्म्यास पोइन्ट्सको बारेमा धेरै कुरा गर्नेछ। कति साथीहरूलाई यो स्म्यास भने के हो भन्ने लागिरह्यो होला, तपाईँहरूलाई त भगवान् बचाउन्, because 3-4वटा इभेन्ट त गइसकेको छ। यो बारेमा कुरा गर्दा गर्दा सोसियल मिडियामा यसको बारेमा भन्दा भन्दा हामी थाकिसकेका छौँ। बेसिकली तपाईँहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ टिमले 128 कटाउनु पर्यो, जुनसुकै टिमले कटाउस् मतलब भएन, त्यसपछि चिकन हान्नु पर्यो। भर्खरको म्याचमा 128 पनि कट्यो, चिकन पनि कट्यो, म त्यो भ्यालु हुँदैन, त्यो मानिँदैन। तपाईँले 128 पोइन्ट पहिला गर्नु पर्यो अनि चिकन हान्नु पर्यो। अब यो मध्येमा जोसुकैले कटाएर जोसुकैले चिकन हाने पनि त्यसले टुर्नामेन्ट जित्छ, न कि ओभरअल ऱ्याङ्किङको ह्यासट्याग वानमा भएको टिमले। अब ह्यासट्याग वानमै भएको टिमले हान्यो भन्दा हानिगयो, सकिगयो होइन त। सो आज स्म्यास पोइन्ट स्म्यास पोइन्ट भन्दै दिन जाने हो, आज हरियो हट हरियो हट भन्दै दिन जाने होला, because यो म्याचलाई हामी सी you again भन्ने गाना गाउँदै हेर्दैछौँ आज।
यो म्याच, यो म्याप अलिकति धेरै मेमोरिजहरू दिएको म्याप त हाम्रो लागि पक्कै पनि रहेको त थियो नै। अब देख्न कहिले पाइएला भन्ने कुरा हुन पुग्ने त छ नै। Let's see, अब यो म्यापमा आज अरूको लागि यादगार बन्न सक्छ। सोचौँ न, पहिलो म्याचमै ह्युज पोइन्ट निकाल्न सकियो एपिजी वाइजीले भने लास्ट टाइम सानो खेल्दाखेरि हामीलाई हेल्प गरेको थियो भन्ने यादगार उनीहरूलाई नै हुन पुग्ने त हुन्थ्यो नै।
कता
डब्लुबिजी र होरा स्पोर्ट्सको बिचको ब्याटल हुन पुग्दैछ। डब्लुबिजी त यो मोड आज जाने हो, जता जता जसलाई भेटिन्छ उनीहरूलाई पिट्न जाने हो भन्ने खालको मोडको साथमा छ जस्तो देख्दैछु म। जिगल स्पटेड, जिगललाई डाउन निकालियो, तर अर्डरलाई उतातिर डाउन निकालिएको पनि देख्न सकिन्छ। पहिला त नक उतैबाट आएको थियो। डब्लुबिजी क्विक रिकभरीको लागि पनि कोसिस त गर्नेछन्, बट होरा स्पोर्ट्सको लागि जिगल अनएक्सपेक्टेड थियो, सायद टिमले सोचेकै थिएनन् यहाँ यति छिटै क्लासमा इङ्गेज हुनुपर्छ भनेर। नो फियर पछाडिबाट सर्ट फेस गर्दैछन्। Sky on the next and different एङ्गलमा मैले देखिरहेको छु।
हेलो हेलो, साउन्ड कस्तो छ?
डब्लुबिजीको यो एन्ट्रीले होरा स्पोर्ट्सलाई पक्कै पनि सरप्राइज भने चाहिँ दिएको छ है। प्लेयर पोजिसनको बारेमा आइडिया छैन, ब्लाइन्डली अगाडि घुस्न बाध्य छन्। स्टार्टिङ कस्तो हुने हो थाहा छैन। जिगल त फिनिस नै हुन भ्याइसके। स्काई थ्रोएबलको साथमा त्यहाँ देखिँदैछन्।
एकछिन है। हेलो,
डब्लुबिजीले आज सरप्राइज नै पो गर्छ कि क्या हो जस्तो लाग्दैछ है मलाई त। अरू टिमलाई पनि स्काई स्पटेड, उनलाई डाउन निकालियो, फिनिस नै गरिन्छ। एक्सपेक्ट नै गरेका थिएनन् होला स्काईले पोजिसनको बारेमा।
ओके ओके, साउन्ड आयो, साउन्ड आयो, ठिक छ।
ही सर्ट दिन जान पुगेकै थिए, तर अगाडिबाट राम्रो गन चलाउँदै उनी पनि आउँछन् सर्टगनको साथमा, बट नो नम्बर छ।
केटा लाइक एन्ड सब्सक्राइब हानिराखौँ, केटा लाइक एन्ड सब्सक्राइब हानिराखौँ। ल्यामलुम ज्यामजुम।
नम्बर भइसकेपछि एउटा लागे पनि अर्कोले आएर सर्ट दिएको थियो अरे।
यसको साथमा हामी दिन सक्छौँ डब्लुबिजिएस, डब्लुबिजी अगाडि बढ्दैछ।
अन्तिम एक प्लेयरमा टिम भइन होरा स्पोर्ट्सको लागि पहिलो म्याचमा नै पोइन्ट्स नआइकन निस्किनु पर्ने अवस्था अनि डब्लुबिजी क्विक रिकभरी, सबै प्लेयर पनि रिकभर भए।
ओ सेट, होराको भइसक्यो, सुरुमा लगाइसक्यो पनौती।
कहाँबाट कसरी आयो क्या हेर्दा हेर्दै यो टिम चाहिँ कहाँबाट यसरी आयो हेर्दै जाने ग्याप नै बिचको कम्पाउन्ड्सलाई एगेन्स्ट गर्नको लागि सिधै सर्कलको सेन्टर सोचेर टिम आएको थियो।
हेर्दै हेर्दै भन्दा पनि सकियो कसरी के यति छिटो केटाहरू? नो फियरै बाँचिरह
बिचरा जिगल त्यहाँ एक्लै थिए, उनलाई च्याप्न खोजियो। नो फियर नो फियर, म माथि पुस आयो भनेर सायद चल्दैछ होला, केही भन्न नपाउँदा नपाउँदै कन्ट्रोल पारेर तिनजना प्लेयरलाई फिनिस गरेर डब्लुबिजीले 3 पोइन्ट्स लग्यो।
केटाहरूले। एक पोइन्टसम्म राम्रोसँग गर्ला भनेको सोचेको थिएँ। फर्स्ट म्याच ओपनिङ, जहिले ओपनिङ नै वाक गइसक्यो केटाहरूको।
उनीहरूलाई आज ह्युज ह्युज पोइन्ट चाहिने पनि छ, because 1 र 2को नजिकै जानु पर्यो यदि जित्ने भन्ने चान्सेस यदि सोच्दैछ भने अर्ली स्टार्ट पाउनु पर्यो।
र हामी हेर्दैछौँ अरू एपिजी। एकछिन है,
अर्ली स्टार्ट भयङ्कर स्टार्ट चाहिनेछ डब्लुबिजीको टिमलाई पनि।
इरिटेट हुन्छ क्या इयरफोन लगाएर,
एनिवे यता एपिजी साथीहरूले 11 पोइन्ट्स ल्याम न त यो म्याचमा भनेर पक्कै पनि हेर्नेछ।
कानमै अड्किने भयो इयरफोन त।
यो म्याचमा 11 पोइन्ट ल्याउँदा बित्तिकै नेक्स्ट बचेको 5 मध्येमा जतिखेर चिकन डिनर हान्यो टुर्नामेन्ट त्यतिखेर जितिन्छ, त्यो उनीहरूको लागि मौका रहेको छ।
एउटा कानबाट निकाल्नै पर्ने रहेछ इयरफोन चाहिँ। आरसी र वाइजी आकाशमै नजिकै छन्, बस यिनीहरूको बोर्डर भनेको एउटा बिल्डिङ हो।
यता आरइजी आइपुगेको रहेछ प्याराडाइज रिजोर्टतर्फ, वाइजीको नजिकै नजिकै हेरौँ के हुँदैछ।
र हेरौँ के हुँदैछ होला छ। वाइजीको नजिक छ आरजी, र आरजीले महसुस गरेको छैन।
त्यस्तै नसोचेको तरिकाले क्ल्यासेस भइदिएर टिमहरू हुत्त हुत्त अगाडि आइपुग्ने छन् सबैको लागि।
आरजीले उता हेरिरहेको छ। वाइजीले लाग्दछ महसुस गरे जस्तो छ, जो चाहिँ उहाँ वाल बसेर कभरमा बसेर हेरिरहेका छन्।
वाइजी आरइजी यो टिमको बिचको ब्याटल अनि प्याराडाइज रिजर्टको कहानी, स्किप गरिएको ब्याटलहरू पनि देखिएको त छ नै।
के होला त, दुइटाको क्लास होला, हामी हेर्नेछौँ।
वाइजीको टिमलाई मिनिमम चाहिएको छ अनि प्रपर गेम प्ले देखाउन सक्छ भनेर लास्ट टाइम सर्भाइभल स्टेजको लास्ट म्याचमा पनि प्लेयरहरूले देखाइराख्नु भएको थियो पोइन्ट्स निकालेर।
एकछिन ल गाइजहरू, लास्टको देख्ने रहेछ, टिटी टिटी रहेछ लास्टमा।
अब 10 पोइन्ट डबल डिजिटै हिट गर्न च्यालेन्जिङ पनि हुन त पाए, बट यही टिम हो त्यो जसले एभरेज मेन्टेन गरिरहेका थियो 14-15 पोइन्ट पर म्याचवाला पहिलो दिनको कहानी याद गर्नुहुन्छ प्लेयरको तर्फबाट त्यो खालको गेम प्ले देखाउन सकेको देख्न सकियो।
सो अब चाहिँ ठिक छ, क्लियर भी छ। आरजीले नि तलबाट हेरिरहेको छ। यिनीहरू दुइटा, यिनीहरूले सकेसम्म एउटालाई नक निकालेर पुस हान्ने कोसिसमा प्लानमा छन् भने आरजीको वाइजीको त्यो को चाँगा चुना पर्छ यताउति गरिरहेका छन्, तर राम्रो ट्राई तर असफल।
यता आरइजी मान्छे सालहरू पनि निकाल्ला भनेर चाहने नै छन्। 80 पोइन्टको साथमा पहिलो म्याच चिकन निकाल्यो भने फेरि हामी पनि चेस गर्न सक्छौँ भन्ने एउटा थट्स त टिममा पनि पक्कै रहनेछ।
हाम्रो ओराको कुरा अब छोडिदिउँ।
यो 70 80को आँकडा नभएका टिमहरूले मेबी त्यो तरिकाको बनाउन पनि सक्छन्, किनकि सानो हो भनेपछि हामीलाई थाहा छ ह्युज एलिमिनेसन पोइन्ट निकाल्न पनि सकिन्छ।
ओराको अब 48 छ, टप 14मा झरिसक्यो। सो अब निस्किनु पर्ने हुन्छ केटाहरू, टप 14मा झरिसक्यो भनेपछि सकेसम्म केटाहरूले चिकन चाहिँ मजाले हान्नुपर्ने हुन्छ।
त्यो साथमा चिकन डिनरको सँगसँगै जम्प गरियो भने यो टिमहरूलाई 10-10 पोइन्ट ल्याउन गाह्रो पनि रहेको अवस्था माथि चढ्छन् भन्ने केही एक्सपेक्टेसनको साथमा लोवर साइडतिर आरइजीको प्लेयरहरूले दिइराख्नु भएको जस्तो खालको गेम प्लेको लागि सोचिरहेको छ नै।
सेकहरूलाई होइन यस्तो गरेर बुझ्नु भयो, सेकहरू उठको मासु खाने गाडी ड्रिप ड्रिप गर्ने नि।
तर त्यसरी पोइन्ट निकाल्नको लागि जुनै टिमले पनि लड्न चाहिँ चाहनु तपाईँले पोइन्ट्स निकाल्नु
टु फिङ्गर खेलिरहेको, फोर फिङ्गर
वाइजी थोरै थोरै आइसोलेटेड भएको हो कि भनेर पनि भन्न सकिन्छ यहाँ, किनकि उनीहरूलाई मुभ गर्नलाई त्यति फ्रिडम छैन।
ए चाक दुखायो।
अगाडिपट्टि एउटा गलत मुभले तपाईँ नक फिनिस हुन आउँछ भन्ने डरले गर्दाखेरि टिम आइसोलेटेड रहेको अवस्था देख्न सकिरहेका छैन।
नोफियालाई अब यहीँ होल्ड गर्नुपर्ने हो नि त। यो
अनि माथि अब यो टिमलाई अरूभन्दा मुभ गर्नुपर्छ र तल रहेका टिमहरूले गरिदेला नि त भोलि यहाँ त भनेर ट्राई गर्न सक्ने तर होइन, गर्नै पर्छ भन्ने खालको प्रेसरले गर्दाखेरि पनि आफ्नो एक्सन चेन्ज पनि गर्न खोजेको हुन सक्छ।
वाइजी र आरजे क्लास हुने छ जस्तो लागिरहेछ कि थर्ड पार्टी नै होला जस्तो लागिरहेछ। यिनीहरूको नजिक नजिकतिर अरू टिम पनि देखेँ जस्तो लाग्छ मलाई अहिलेसम्म। डिबिएस चल निकालेको छ M4।
आरइजीका प्लेयर गाडी लिएर मुभ गर्न खोजे। अब यो फोर्टीमा मुभ गर्ने पिजी गर्दैछ।
आरजेको टिमहरू पुरै पछाडि छिर्रै नला खोजेको है।
ओके, गाडी लिएर निस्किनै खोजेको जस्तो त म देख्दैछु।
हाम्रो हेरौँ
सर्कल सिफ्टिङको बेला पनि आउँदैछ। हेरौँ सर्कल सिफ्टिङले के भन्नेछ। लोवर साइडतिरबाट मुभ गर्ने टिमहरूको मेन प्रायोरिटी हुन्छ भने हामी स्पेड फोर्स र फ्याल्कनलाई मुभ गर्नुपर्ने छ भने त्यस्तो खासै ड्रामेटिक खालको सिफ्ट त भएन।
डगको 27 रहेछ हिजोको। अहिलेसम्म डग टपमा छ है, मस्त धेरै किल हान्नेमा
जता जता थियो त्यति त्यति काइन्ड अफ हामी देख्न पाउँदैछौँ। अब आएर बिचको कम्पाउन्ड समात्ने कसले अनि सानको हो भनेपछि ब्लाइन्डली मुभ गरेर म जान्छु उठाउँछु एरिया भन्ने पनि चान्सेस एकदमै कम हुन पुग्नेछ टिमको लागि।
ड्यामेज पनि धेरै भयो भयो। सो डिआरएक्स पनि जोनको साइड साइडबाट हिँड्ने रहेछ।
पोजिसन हेरौँ त, वाइजीको टिमको नजिकै नजिकै आरइजी छ, त्यहाँ एउटा थ्रेट हुन सक्छ।
एनएस पनि जोन बाहिर रहेछ केटाहरू सबजना रहेछ जोन बाहिरबाट आउँदै।
यता अल्टर इगो नजिकै नजिकै एपिजी रहेछ। स्म्यास पोइन्ट्सको लागि यो दुइटै टिमलाई डबल डिजिट स्टार्ट गर्नुपर्ने छ।
फाल्कन र एनएसको
के एपिजी लड्ने हो र सोच्ने छ उनीहरूले लडौँ त नि भनेर, त्यो पनि एउटा टफ कल पक्कै पनि टिमको लागि रहनेछ।
पर्ने भने चाहिँ ए र एपिजी केटाहरूले इजीले हाल्न सक्छ एईलाई चाहिँ।
यता एपिजी देखिरहेको छ हामीले पनि स्क्वाडको साथमा बुट क्याम्पको हिलमा छ।
ए त्यति साह्रो इजी त छैन, यदि यिनीहरूले मजाले लेभल मिलाएर हान्ने सक्छ।
थोरै एज खेल्ने कोसिस गर्छ आज चाहिँ, because smash पोइन्ट्सबाट जित्ने दिमागमा हुनसक्छ। त्यसको लागि 10 पोइन्ट चाहियो, त्यसको लागि दुईवटा स्क्वाड वाइप गर्नु पर्यो। त्यति गऱ्यो भने सर्भाइभल पोइन्ट्स पनि ट्यालीमा एड गरिहाल्छ होला। त्यो बिचमा अल्टर इगो सायद उनीहरूले बुझेको छ टिम त्यहीँ कतै छ भनेर, तर अलिकति क्याप्टन हिलतर्फ हिँडिरहेको छ, हामी देख्न सक्छौँ।
एक पोइन्टले अगाडि छ है वाइजी, कसम एक पोइन्टको डिफ्रेन्स छ।
एनएस रेड फोर्स स्क्रिनमा यो टिमले पनि लाइक बाटो समात्छ बिराउँछ, समात्छ बिराउँछ, लाइक इन्कन्सिस्टेन्ट खेलेको छ।
अलरेडी छन् त छ, तर यिनीहरूको दुइटाको चाहिँ इन्डै छ नि, फर्स्ट सेकेन्ड छ नि त।
अलमोस्ट टप 8बाट जाने गेम प्ले बनाइसकेको थियो। ड्याङ ड्याङ चिकन डिनर हान्दाखेरि लगातार दुईवटा, त्यो पनि ह्युज ह्युज एलिमिनेसनको साथमा क्लोज गेम राम्रो छ, बट टिम तित्रभित्र भएर फिनिस भइरहेको हुन्छ धेरै। अब यता यो टिम अहिले एपिजीको नजिकै जाँदैछ। एपिजी पहिलो च्यालेन्जर पाउने हो र
एनएस नजिक जाँदैन, एनएसले कम्पाउन्ड होल्ड गरेछन्।
नो, उनीहरूले हिल डच गर्यो, हिल डच गर्यो, कम्पाउन्डमा गएर रोकेको छ।
यो कम्पाउन्डमा पछाडि एनएस यहाँ
एज नै खेल्ने सायद उनीहरूले सोचेको छ। मेबी सोचेको यो पनि हुनसक्छ कि ग्रान्ड फाइनल हो, लास्ट डे हो, धेरै टिमहरूको सेन्टरको क्लोज हुन्छ, हामी यसको एजबाट पनि ऱ्याङ्किङ हाम्रो बढाउन सकिन्छ भने।
एपिजी माथि डाँडामा छैन, तलपट्टि रहेछ। डिआरएक्स नि आइसक्यो। ए कता कता डब्लुबिजी डिआरएक्सको क्लास हुन लागेछ।
यता डब्लुबिजी तिनजना रेस्पोर्ट्सको प्लेयर फिनिस गरेपछि त्यहाँ बसेको छ। क्वेसन पनि सही थियो क्या, तिनजना। अब हाम्रो बेसिकली के हुन्छ त, ट्याक्क स्क्वाड पाइसकेपछि कम्पाउन्ड पाइसकेपछि सबै कम्पाउन्डमा बस्ने। यहाँ चाहिँ के गरेका थियो भने एकजना प्लेयर बाहिर अनि बाँकी कम्पाउन्डमा। यहाँ अर्डरले त ऐया आचो भन्ने मौका पनि पाएन। एक नेड आयो पड्के, त्यसपछि तिनवटा नेड उनको किल सेक्युर गर्नको लागि ड्याङ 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 गर्दै पड्किँदै थियो त्यहाँ।
आतङ्कवादी हमला सुरु भइसक्यो केटा। अब तिमीलाई हेर आतङ्कवादी केटा डिआरएक्सको फेरि खतरा छन् कि आतङ्कवादीहरू।
सकियो उनी पनि। डब्लुबिजीले पहिलो प्लेयर लुज गरेको छ। 3 एलिमिनेसन पोइन्ट्स टिमको लागि थियो।
डब्लुबिजी फल ब्याक हान्दैछ र डिआरएक्स अगाडि बढ्दै।
डिआरएक्स पनि अलमोस्ट सेन्टर स्ल्याम गर्न खोजिरहेको छ। डिआरएक्सको पनि प्लेइङ अप्रोच हामीले देखेको छौँ।
डब्लुबिजी अब
युजुअली रिस्क लिएर नखेल्ने, सेन्टर समात्ने अनि त्यसपछि मजाले होल्ड गरेर खेल्ने।
हिल गरिन्छ केटाहरूसँग,
पहिलो एलिमिनेसन डिआरएक्सको लागि।
ड्रप झऱ्यो त्यहाँ। डिआरएक्सले पनि पोइन्ट पायो क्या। कहाँ छ डिआरएक्स?
फोर्टीको टिम नकी उतातिर डाउन निकाल्दैछन्।
डट थर्डमा रहेछ, चिल रहेछ,
किल फिडमा देख्न सकिन्छ डब्लुबिजीको अगेन्स्टको एलिमिनेसन पोइन्ट आफ्नो नाममा निकाल्न भ्याइएको छ।
यो चिल छैन। फर्स्ट सेकेन्ड थर्डसम्म चिल, ए चिलै रहेछ थर्ड होइन।
डिआरएक्स यतातिरबाट लड्दै खेल्न खोज्दैछ। अब यो टिमको पनि यदि अप्रोचको कुरा गरिन्थ्यो भने इनिसियल क्लासेसहरू अलिकति कम देखिने गर्दथ्यो, बट अहिलेलाई इङ्गेजमा उनीहरू पनि बाध्य मुभमेन्ट देखाइयो अहिले।
डब्लुबिजी चिलमा छ, थर्डमा रहेछ। डिआरएक्स फोर्थमा रहेछ। त्यसो चिल छैन भनेपछि डिआरएक्सको लागि चाहिँ उसले चाहिँ सक्दो सक्दो राम्रो हान्नुपर्ने हुन्छ।
डब्लुबिजी सुरुवात सही गर्न खोजेको हो र स्पोर्ट्सको अगेन्स्टमा उनीहरू डाउन पनि निकाले। कन्फिडेन्सको साथमा हामी एलिमिनेसन त्यो नम्बर बढाउँदै खेल्छौँ भनेर सोचिएको पनि थियो, but all of the sudden दुई प्लेयरको क्याजुअलिटीले गर्दाखेरि पहिलो म्याचमा सही फाइदा उठाउन सकिएन कि हामीले भनेर सोच्न बाध्य उनीहरू पनि हुनेछन्।
अब अरू टिम पनि आउँदैछ है। डब्लुबिजीको दुईजना छ,
तेस्रो स्टेजको सर्कल फर्मेसनतर्फ हामी लाग्नेछौँ। एपिजी वाइजी दुइटैको लागि प्लेयर क्याजुअलिटी भइसकेको छैन।
दुईजना निस्किसकेको रहेछन्,
अहिलेसम्म एपिजीको खासै चलपल पनि केही देख्न पाइएको त छैन।
होल्ड गरिरहेको केटाहरूले।
हामी वेट गरिराखेका छौँ त्यो प्लेयरहरूको अप्रोच के हुन्छ भन्ने कुरालाई हेर्नलाई। टिम वाइजको पनि कुरा गरिन्छ भने टिम नै निस्किसकेको भन्ने त छैन। अहिले एउटा टिम छ जसको लागि प्लेयर सोलो मात्रै सर्भाइभिङ छन्, त्यो रहेको छ होरै स्पोर्ट्स। अनि अर्को टिम वैभवको लागि भने चाहिँ हामी डब्लुबिजीले भने चाहिँ दुई प्लेयर क्याजुअलिटी फेस गरेको देख्न पाइएको छ। बाँकी सबै सेटल सेटल नै देखिन्छन्। सर्कल सिफ्टिङ आइसक्दाखेरि एईको टिमको लागि राम्रै पोजिसन भनेर भन्न सकिन्छ। एपिजीलाई पनि काइन्ड अफ एउटा एजमा त राम्रै खेल्ने ठाउँ बन्न सक्छ भनेर पनि एज्युम गरेर पाइयो।
एकछिन मेरो क्वालिटी 120 राखेँ, 180 राखेँ कि कति आएको थियो यार।
बट उतातिरबाट थन्डर टकका प्लेयरहरूको इन्ट्री बनाउन खोज्ने क्रममा एपिजीसँगको क्लासमा आबद्ध हुनुपर्ने देखिएको छ। अब थन्डर टकले हुन त ड्यामेज डिल गरेर आउँदैछन् जोन वाइजमा इन्ट्री बनाउन खोज्ने क्रममा, बट त्यो बिचमा यता डिआरएक्स र फोर्टीको बिचको मेस्टअपवाला फाइट हामी देख्न सक्छौँ।
ल्या
क्लोज इन्काउन्टर चल्दैछ। 40को प्लेयरको अगेन्स्टमा डिआरएक्सका प्लेयर डाउन निकाल्दै त थिए, अन्तिम एक प्लेयर हुन्, त्यो प्लेयरलाई पनि समातियो। 40को टिमले 5 एलिमिनेसन निकाल्न भने चाहिँ भ्याएको हामी त्यहाँ देख्न सक्छौँ। नकीलाई फिनिस गरियो, लुज भयो त्यो एउटा प्लेयर, बट अरू बच्ने चान्सेस छन्।
क्वालिटी लो रहेछ केटाहरूको, म क्वालिटी हेरिरहेको थिएँ।
न त फायरफक्सका प्लेयरहरूलाई पनि त्यतातिर आइरहेको म देख्दैछु भने आरइजीका प्लेयरको अगेन्स्टमा वाइजी डाउन निकाल्ने एक एलिमिनेसन निकालिसके। 9 मोर पोइन्ट निडेड यो टिमको लागि। एकपछि अर्को गर्दै काउन्ट गर्नुपर्ने अवस्था आउन सक्नेछ यहाँ। 30-40 मिटरको डिस्टेन्स कभर गर्नुपर्ने रहेछ जोन एन्ट्रीको लागि, त्यो पोजिसन बनाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि यदि सर्ट्सहरू लिइयो भने आफू जाने डर टिमको लागि पक्कै पनि हुन त पुग्ने थियो, बट यसो माथिल्लो साइडमा हेर्दा आरइजीकै प्लेयर देखेँ भनेपछि प्लेयर क्याजुअलिटी उनीहरूले फेस गरेका थिए भने फर्केर हेर्ने त छन् उनीहरूले। एक्स्ट्रा लुट केही चाहिएको थियो भने त्यो क्रेटबाट उठाइनेछ। वाइजी जोनको एउटा एज बन्दैछ यहाँबाट टिमको लागि।
एलिमिनेसनमा 9 अझै पोइन्ट चाहियो वाइजीलाई 128 टच गर्नको लागि।
डिआरएक्स सकिसक्यो, 2 किल हानेर राम्रो हो, 2 किल हानेर निस्किनु भनेको ठिकै छ। वाइ डब्लुबिजीको एकजना बाँकी मात्रै रहेछ, होराको एकजना बाँकी।
128 टच गरेपछि त चिकन डिनर हान्यो कि टुर्नामेन्ट जित्यो, 5 लाख डलर गर्ने हो।
होराकोले चाहिँ ससो होरा छैन हो धेरै।
म्यानमारबाट उनीहरू कति हुन्छ होला त्यहाँ त 5 लाख डलर भनेको त है, I mean crazy amount नै हुन्छ होला, because यहाँ सिएको करेन्सी अलिकता लो लो नै हुन्छ नि त होइन।
अब इएले किलो टिटीले किल हान्यो भने अगाडि आइहाल्छु होइन। सो होराले चाहिँ पेल्नु पर्ने हुन्छ। टिएस तल थियो, फाल्कनी तल थियो,
त्यहाँको धेरै एमाउन्ट त हाम्रो नेपालमै पनि थोरै हुन्छ, हामीले डलरलाई भन्ने भन्दा पनि कम हुन्छ नि त त्यहाँ।
यसको माथि भनेको त्यो थियो कि पावर थियो। अब सबले ओभरटेक हान्दै हान्दै गइसक्यो।
एनिवे let's see त्यो टिमले गर्न सक्छ कि सक्दैन। सबैभन्दा पहिला त 9 पोइन्ट्स उनीहरूले यो म्याचमा निकाल्यो भने नेक्स्ट बचेको 5 म्याच मध्येमा जुनमा चिकन डिनर हाने पनि जित्यो।
के गरिरहेको छ होरा? तिम्रो चिल खेल्ने केटा, तिम्रो झन् एकदम उस खेल्नुपर्छ क्या, चिल भन्दा तिमीले जसरी पोइन्ट होल्ड कसरी गर्ने भन्ने सोचेर खेल्नुपर्छ क्या।
बस त्यही हो कि अर्को 128 पुऱ्याउने टिमले भन्दा चाहिँ पहिला हान्नु या एपिजीले पनि यो म्याचमा 11 पोइन्ट्स ल्यायो, आफूले 10 ल्यायो भने एपिजीले भन्दा पहिला चिकन डिनर हान्नु पर्यो, because 3, 4, 5 उनीहरू त हार्नेवाला छैनन्।
टिएस नै सकियो, अब हो र सकियो, रिल भयो त झन्
सो या त वाइजीले जित्छ या त एपिजीले जित्छ, अनि स्म्यास पोइन्ट्सबाटै जित्छ लाग्छ मलाई त।
ड्यामेज खाइरहेछ। कहाँ लडिरहेको हो रको?
आज 6 म्याच प्लान गरिएकोमा 6 म्याच हुँदैन लाग्छ मलाई। आज हामी यो कुरा चाहिँ रिपिट गर्ने, because आजको दिन it's all about smash points. 10 मात्रै त हो नि, 10 पोइन्ट त सायद एड गर्लान्, पहिलो म्याचमा नगरे दोस्रो म्याचमा गर्लान्, दोस्रो म्याचमा त 100% 10 पोइन्ट त क्रस भइहाल्छ। यता वाइजीको टिमले एज पाएको छ, रिस्क लिएर हामी खेल्न रुचाउँदैनौँ, एज टु एज खेल्छौँ, जब लेटर फेजमा पुग्छौँ सर्कलको राम्रै कभरेज गरिसकेका छौँ हामीले भन्ने हामीलाई लाग्छ, अनि बल्ल हामी पुस गरेर लेटर फेजमा एलिमिनेसन उठाउँछ भन्दै हिजो कोचले भनिरहेका थिए वाइजीको।
10 पोइन्ट भर्खरै भर्खर क्रस होला जस्तो छ। सब 12 म्याच। टप
आज वाइजी अनि एपिजी दुईटीको अप्रोच सेम छ, उनीहरू आज सेन्टर खेल्दैन, आज एज ट्राई गर्ने होला, कमसेकम स्म्यास पोइन्ट्स कटुन्जेल त एज नै खेल्ने हो, त्यसमा कुनै डाउट छैन।
27 किलो हानेको छ केटाहरू। लङ्गेस्टमा ए एउटै टिमकोले हाने रहेछ, एले हाने रहेछ।
त्यसपछि मेबी चिकन डिनरको लागि सेन्टर जाम गरौँ, डिफेन्ड गरेर बसौँ भन्ने पनि दिमागमा आउन सक्छ।
ओबे बत दुबई बत।
अहिलेको लागि म्याच पोइन्ट हिट गर्न सक्ने दुईटा टिम वाइजी एपिजी जोन बाहिर बिना टिम फाइट सायद इन्ट्री पाइँदैन कि भन्ने पोजिसन।
ल ल ल ल एपिजी
एपिजी गाडी लिएर सिधै अगाडितिर जन लिएर जाने कोसिस त गर्दैछन्।
एनएस नक,
मुभिङ भेहिकल उतारिनेछ, प्लेयरलाई रिफ्युज बस्ने छन् छैनन् त।
एपिजीको एउटा खस्यो,
लकी इनफ अहिलेसम्म त बचिराखेका थिए, बट नो गाडी पड्किने अवस्थामा पुगिसक्यो।
फुल किल।
बस्न पुगे कि रिफ्युज पनि यहाँ जियोल त फिनिस नै भइसके। एपिजी के सोच्यो उनीहरूले, जोनको एजमा बसिराख्नु सही होइन भनेर सायद उनीहरूको तर्फबाट सोचियो। जोनको सेन्टर पोजिसनको बारेमा सोच्यो, बट यति धेरै सर्ट, यो त आरइजीको खालको अप्रोच मान्छु म त।
डब्लुबिजी माथि छ, यिनीहरू सेङ्गुज भइसक्यो केटाहरू।
यस
आरइजीका प्लेयरहरूले पनि यस्तै यस्तै तरिकाको सोचाइको साथमा सिधै अरू केही नहेरिकन सेन्टर भएर त्यही अप्रोच देखाउन खोज्दा एपिजीको लागि प्लेयर क्याजुअलिटी हुने चान्सेस बढ्दै गएको छ।
हो र सकियो, हो र कहाँ मऱ्यो? 0 पोइन्टमा सक्यो।
स्पोर्ट्सको टिम निस्किए लबीबाट बाहिर, डिआरएक्सको लागि कहानी थियो, एपिजीको लागि पनि प्लेयर नक फेस गर्दैछन्, टम पनि फिनिस हुने भए।
यहाँ टिनीहरूको डग हेरेर
10 पोइन्ट निकाल्नु पर्ने हो पहिलो म्याचमा, यहाँबाट पोसिबल नहोला कि अब त टिमको लागि जस्तो देख्दैछु म। उता बरु वाइजीको टिम पनि लड्दैछन्, हुन त वाइजीको लागि पनि प्लेयर बन्दैछ। दुई प्लेयर डाउन, एउटा त फिनिस नै भइसकेका रहेछन्, अर्कोलाई पनि फिनिस गरिनेछ, अर्को टिम रोक्दैछ।
वाइजीले 1 पोइन्ट त हासिल गरिसक्यो, 2 किल।
ओके, वाइजी एपिजी यो दुई टिमको लागि दुई प्लेयरमा अब डिपेन्ड भएर खेल्नुपर्ने अवस्था आइसक्यो।
वाइजीले 2 किल हानिसक्यो, चिल छ।
2 पोइन्ट त निकाल्न भ्याएको वाइजीको टिमले, सर्भाइभल पोइन्ट्स आइसक्ने बेला भएको छैन, अझै पनि थुप्रै टिम निस्किनु पर्ने हुन्छ लबीबाट बाहिर।
अब एबिजीको निकाल्नु पर्ने।
सानोको समय लाग्नेछ यहाँ टिमलाई, बट वाइजीका प्लेयरहरू एकपछि अर्को गर्दै एलिमिनेट भएको देख्दाखेरि टिम नै वाइप हुने चान्सेस बन्न पुगिसक्यो त्यहाँ।
वाइजी नि सकियो, वाइजी सकियो केटा, सब खुसी भएर रमायो त त्यहाँ।
इनफ्याक्टमा टिमलाई निकालियो लबीबाट बाहिर। एउटा पोसिबल चान्सेस बोकेर बसेको वाइजीको टिम जसले 128को आँकडा पुर्याउँछ भनेर हामी कुरा गर्दै थियौँ, पावरले रोकिदियो उनीहरूलाई।
आउँछ नि केटा, वाइजी सकिँदा कत्रो रमाएको। डग्नी सक्यो, अब डग्नीको
एपिजीको लागि यदि चारैजना प्लेयर नम्बर जोगिएर बसेको थियो भने उनीहरूको आँखा खुल्ने थियो यो म्याचमा कि 10 पोइन्ट मरेर भए पनि निकाल्नुपर्छ भनेर, बट सिचुएसन under control छैन उनीहरूको लागि त्यो पोइन्ट्स आउने खालकोमा।
नाइस नाइस। जुवेलहरू को अर्को बचेको? डब्लुबिजी सक्यो, डब्लुबिजी कहाँ थियो?
हेरौँ डुओले कहाँसम्म के गरेर देखाउन सक्नेछन् त।
थर्डमा थियो।
रिफ्युज सर्ट दिन खोज्दै त छन् मुभिङ भेहिकलहरूलाई स्पट गरेर, बट फ्रिडम छैन उनीसँग पनि, कता कताबाट ड्यामेज डिल गर्नुपर्छ थाहा छैन। आइडियाको तर्फबाट पाइयो सर्ट, रिफ्युजलाई पनि डाउन निकालियो।
एनएसको यो बाहिर रहेछ यार, यिनीहरू जोनमा जोन छिर्नुपर्छ, यो जोनले काट्छ।
ल साथीहरू, welcome to Smash Points, welcome welcome छ। पिएमएसएल सिएसए रिपिट हुन थाल्यो यहाँ।
ओ वाकवान
जो हिरो पिएमएस त्यो पोइन्ट्स तान्नको लागि उसलाई 3 म्याच लागेको थियो, याद छ भने तपाईँलाई।
128 नै थियो कि क्या हो? मलाई त एकचोटि डबल चेक नै गर्न मन लाग्यो, because day number 2मा हामी 128 अराउन्डमै थियौँ कि जस्तो भन्ने कता कता मेमोरी आइरहेको छ मलाई। हो र स्पोर्ट्सको पोजिसन थियो त्यतिखेर पिएमएसएल सिएसए जित्नको लागि नजिक नजिक छौँ है भन्ने तरिकाले।
केटा हो, वाक
रमाइलो हुँदैछ, रमाइलो हुँदैछ, आज मजा आउँदैछ। आज पिएमएसएल सिएसए भन्ने कुरा आइसकेपछि सातो लैजाँदैछ टिमको।
guys, so like and subscribe भनेर केटा हो। आज भोलि के होला थाहा छैन, लाइक एन्ड सब्सक्राइब हानिराख्नु केटा हो।
एनिवे
भोलि पनि यस्तै रमाइलो होला।
let's go.
हामी दाइकोमा यसो के छ कुराकानी हेरौँ।
APG last man standing, उता साथीहरूलाई 10 पोइन्ट चाहिएको, 2 मात्रै निकालेर गए। यता एपिजीबाट लास्ट म्यान बचेको छन्, उनले 10 पोइन्ट 11 पोइन्ट निकालेर त पक्कै दिने होइन, भनेपछि कोही पनि नजिकै जाने भएन। यो मौका हो 3 4 5 लाई माथि चढ्ने, बट 3 निस्किसक्यो, 5 निस्किसक्यो, 6 निस्किसक्यो, 4 पनि एनी टाइम निस्किन सक्छ, because उनीहरूले पनि यो फाइटबाट बिदाबारी लिन्छ चाँडै जस्तो देखिएको छ, because NS red force push गर्नको लागि पुगेको छ।
एनएस र एनएसको कतिजना
लेफ्टमा प्लेयर छ, थाहा भयो, अल्फाको पोजिसनलाई देखिएको छ, टिजीको तर्फबाट पड्काइयो सर्टगनको साथमा।
ए रहेछ एनएसको टिम त मजाको। ए यिनको नक भइसक्यो।
अब लास्ट बचेको प्लेयर। ल साथीहरू, कमब्याक कमब्याक भनेको कमब्याक त कसैको आउने भएन, सब टेबलको बटममा रहेका टिमहरू चढ्ने भयो।
ल ल ल ल सकियो,
अब एपिजीको डुओले पोइन्ट्स लाग्यो भने फ्री रन होला, if not 1 6 1 गयो, 2 छ, 3 गयो, 4 गयो, 5 गयो, 6 गयो, 4 साथीहरूको टप 3 को कोसिस यो म्याचले दिन सक्छ।
ए सकियो। ल यसले एक पोइन्ट मात्रै हासिल गरेछ अहिलेसम्म। फोर्टीले राम्रो हासिल गर्यो किल चाहिँ। 7 7 किल हानिसकेछ।
या एलिमिनेसन हेरौँ त 8 निकालिसकेका छन् उनीहरूले।
होरको त हेर्नै लाज लाग्दो,
एलिमिनेसन पोइन्ट निकालेको देखिसक्दाखेरि त मेबी 3 म्यान अझै पनि सर्भाइभिङ त्यो थर्ड स्पटसम्म जान सकिन्छ भन्ने कुरा त रहने भयो नै।
होरको त म हेर्नै लाज लाग्दो भइसक्यो।
यता रिफ्युजको अगेन्स्टमा आउँछ, थ्रोएबल ड्यामेज त्यस्तै बिट डिल गराएको छ।
आतङ्कवादी हमला सुरु है त। ल नाइस।
रिफ्युज च्यालेन्ज अघि पनि नक फेस गरेका उनी हिल गर्ने मौका पाउँछन् जस्तो मलाई लाग्दैन।
यिनीहरू वान, यिनीहरू दुईजना भने चारजना त हान्न सक्छ।
पार्टनर सपोर्टको लागि बोलाइसक्यो एनएस रेड फोर्सले।
एनएस अब एनएस अगाडि बसिसक्यो, एनएसको तिनजना छ, यो एपिजीको दुईजना होइन र एकजना मात्रै देख्छु त म त यहाँ।
फलोअप नेटको साथमा जान त खोज्दैछन् रिफ्युज, केही गर्न सकिन्छ पछाडिबाट पार्टनरको सपोर्ट पनि आउने भयो।
नाइस मोली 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 nice.
बाउन्स गर्यो थ्रोएबल। I was expecting लाग्छ त्यसले प्लेयरलाई डाउन निकाल्छ कि भनेर, बट रिजल्ट आउने भएन।
ओ एक एचपिवाई नक निकाल्न सफल।
बिनीको अगेन्स्टमा हेरौँ त एचपी निकै नै कम गराइएको छ। बिनीलाई नक निकाल्न बाहिर निस्कियो उनी, बट नो, रिफ्युजलाई डाउन निकालियो।
टिटी एलिमिनेसन।
डक पुरै अब एक प्लेयर सर्भाइभिङ छन्।
डक फेरि कहाँ टाढा गएर बसिरहेको त नि।
10 पोइन्टको कुराकानीमा सर्भाइभल पोइन्ट केही आउने बेला त भयो, बट पुरा गर्न सकिने छैन।
What's up, babes? I love you, babes.
Duck कतिन्जेल survive गर्ने, कतिन्जेल सर्भाइभ गर्ने त अब उनले। एनएस रेड फोर्सको जोस जाँगर राम्रो देखिँदैछ। इनफ्याक्ट टिम चढ्ने कोसिस गर्दैछन्। यहाँबाट फर्स्ट पेजको इन्ट्री, बिस्तारै बिस्तारै टप 3सम्मको यात्रा टिमले सोच्ने त हो नै। उता फाल्कनको टिम पनि इङ्गेज हुँदै थिए ब्याटलमा, इयरिनाको र आइडिएका प्लेयरको अगेन्स्टको ब्याटलमा इयरिनालाई लबीबाट बाहिर निकालियो।
टिटी पनि सक्यो, ए नि सक्यो, एपिजी नि सकियो। ए एपिजीलाई कसले हान्यो बे?
फाल्कन 3 एलिमिनेसनलाई नम्बर जोगाउन खोज्दैछन्।
टप सेभेनमा पुगेर ए सक्यो भनेपछि
त्यहाँ आइडिएका प्लेयरलाई स्पट गरिसकिएको छ। ढुङ्गामा चढ्छन्, सर्ट दिने कोसिस, इजी ट्याकल गरियो। टिमलाई लबीबाट बाहिर निकाल्न पनि भ्याइयो। एकपछि अर्को गर्दै टिमहरू निस्किँदै गए।
आइडिए टप सिक्समा राम्रै पोजिसन हो।
40लाई मात्रै मैले अपर्च्युनिटी देखिराखेको छु माथि चढ्ने। अनि तल भएका टिमहरूले पनि केही हदसम्म ओभरअल ऱ्याङ्किङमा चेन्जेस ल्याउन सक्नेछन्। एपिजी पनि निस्किसकेको हो लबीबाट बाहिर। फलकलाई पनि डाउन निकालियो। पावरका प्लेयरहरू जोसिँदैछन्, फिनिस नै गरिनेछ।
पावरका 5 किल, 40को 9 किल भइसक्यो यार।
40को अगेन्स्टमा अर्को प्लेयरलाई पनि डाउन निकाल्न भने चाहिँ भ्याइसकिएको छ।
सेना किन कस्तो सेनाको
40 पनि अन्तिम एक प्लेयरमा कन्भर्ट भयो। 40 आइक्यू केही गर्न सक्छन् र प्लेयर बचाउनको लागि? नो, इजीको अगेन्स्टमा त नक निकाल्न भए। फाइदानलाई पनि मुभिङ भेहिकलमा समात्ने कोसिस उनको तर्फबाट रहन त खोज्दै थियो। फाइदान प्लेयर बचाउने प्रायोरिटी उनले पनि दिनेछन् भने आइक्यूको तर्फबाट पनि त्यो कोसिस पक्कै पनि यहाँबाट देखाइनेछ। स्मोक लगाइएको भए अझै धेरै सहज हुन्थ्यो होला भने टिएसको अगेन्स्टमा फाल्कनको तर्फबाट डाउन निकालिनेछ।
40को नि सकिन लाग्यो।
यता पावर हिल गराउन भ्याउँदैन प्लेयरलाई, फेरि पनि नक हुने भयो।
40 माथि प्लेयर प्रेस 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 परिरहेको को यो 40को अगाडि एक्लै सिङ्गल।
अर्को प्लेयर पनि नक हुने देख्दैछु म। एलिमिनेसन 40ले नपाउने हो।
40को एउटा रिभाइभ त भएछ।
माथि भएका प्लेयरले नक फेस त गरे, एलिमिनेसन नपाइने चान्सेस, बट रिकभरी भएको छ। त्यसलाई सोच्नुपर्ने हुन्छ 40को टिमले। यहाँबाट केही हदसम्म डबल डिजिट एलिमिनेसन पोइन्ट सँगसँगै राम्रो सर्भाइभल पोइन्ट्सले उनीहरूलाई माथि चढाउन धेरै हेल्प गर्ने थियो, बट T24लाई फेरि स्पट गरिन्छ, डाउन निकालियो।
फाल्कनको दुईजना छ। टिएसले पालि टिएसले चिकन निकाल्ला कि हेरौँ के हुन्छ। 40 सकियो।
निक्लियो 40, बट निस्किँदा निस्किँदा के सायद ह्यासट्याग 4मै पुगेर, because placement जोड्दाखेरि त पुग्यो पनि होला। 9 पोइन्ट्स ल्यायो, that is 77 itself already. अनि प्लेसमेन्ट्स पोइन्ट 3 4 कति थियो त?
100 नभने 80 80 80 88 89तिर पुग्यो होला।
ल यो जुन 4 थ्राइभ्सको टिम छ, मेरो गेम स्टार्ट हुनुभन्दा अगाडिपट्टिको प्रेडिक्सन थियो टप 5, लगभग त्यो साइडमा पुगिसक्यो।
मैले हिसाब गर्दिनँ, हिसाब गरेँ मेरो हिसाब रङ हुन्छ यार। यो साथमा एनएसबाट बम थ्रोइङ हुँदैछ र तलपट्टि माथिपट्टि फाल्कन छन् भने तलपट्टि एनएस के होला त हेरौँ।
फाल्कनको आसपास रेड गयो एनएस रेड फोर्सको तर्फबाट। लास्ट लास्टमा जङ्गिन्छ यो टिम, खै के हुन्छ यो टिमलाई। ग्रुप स्टेजमा पनि त्यस्तै भएको थियो, दुईटा लगातार चिकन डिनर हानेको थिए।
रहेका छन् चारजना। अब टिम चारजना टिममा फाल्कनको जम्मा जुन दुईजना भने
फर्स्ट म्याच सानो गरी सायद लास्ट म्याच सेकेन्ड म्याच इरानी चिकन डिनर हानेको थियो उनीहरूले भोल्क्यानो साइडमा, जहाँ टिम एएक्सआरएनले पनि पोइन्ट्स हान्दै थियो।
टिएसका टिम पनि तिनजना रहेछन् र
ओके, एनएस रेड फोर्स यहीँ अगाडिपट्टि दुईजना प्लेयर छन्। फाल्कनको एक नक निकालेका थिए, क्वाको एचपी इन्ट्याक्ट रहेको छ।
रहेका छन् एनएसले नक निकाल्न सफल। एक एचपी छन् फाल्कनले जोन लिनुपर्ने हुनेछ किनभने तर
बुस्टरले सायद क्वालाई बचायो होला, हिल गर्न भ्याउने पनि मैले देख्दिनँ। त्यो बुस्टरको एचपीले काम त गरिरहेको थियो, बट उनी गएर नेटमा ठोकिन पुगे।
टिएसको नेट जोन चाहिँ ऱ्यान्डम थ्रो थियो, एनएसको लागि, जुन चाहिँ टिएसको नेट चाहिँ जुन चाहिँ एनएसको लागि थियो त्यो चाहिँ लिएका छन्।
एक एलिमिनेसन पोइन्ट एनएस रेड फोर्सको लागि त्यहाँ आयो बट त्यहाँ रिभाइभ गर्ने सोचिएको छ, त्यहाँ पोसिबल होला र देखेको छ पक्कै पनि एनएस रेड फोर्सले स्मोक लगाएको टिम सिक्रेटले म्याजिक सिक्रेटले भेटाउन सक्छ।
फल्कनले आफ्नो माथि लिएर मरेका छन् भने यता आतङ्कवादी हमला सुरु भएको छ।
दुईटै टिमको पोजिसनको बारेमा टिम सिक्रेटलाई थाहा भयो। लेफ्ट र राइट दुइटै साइडमा भएका टिमसँग जोन छ।
वार र पार, बन्दुकभन्दा बेसी बम, अझै एउटा नाइस
मैदान डाउन त्यहाँ ट्रेबल्स रहेको छ। ओ त्यो ढुङ्गामाथि बाउन्स भयो। ट्रेबल सही नै जाँदै थियो।
रिभाइभ दिँदैछ भने उतापट्टि तिनीहरूलाई प्रेस परिसक्यो।
जिरोस अगाडिपट्टि उनले लगाउनु पर्ने, बट उनलाई एनएस रेड फोर्सले देख्थ्यो।
अझ knock, full kill secure,
पोजिसन छोडेर जाँदा घाटा लाग्यो। अब त्यहाँबाट जोनमा आउनको लागि पावरलाई गाह्रो हो। 5 एलिमिनेसन Team सेक्रेटको लागि।
nice. एनएसको दुईजना power गइसक्यो पुरा।
2v2 team secret versus NS red force. No, इनफ्याक्टमा 3v2 रहेको छ टिम सेक्रेटको। अब पोजिसन एनएस रेड फोर्सलाई थाहा छ, उनीहरू उल्टै च्याप्नको लागि गइसक्यो।
3v2 पनि के भने 2v2 भन्दा ठिक थियो।
म्याच बनाउन सक्छ एनएस रेड फोर्सले, बट त्यहाँ थियो P90।
एनएस नक भइसकेको छ। टिएसको चान्स छ, टिएसको चान्स छ।
अफकोर्स त्यो गनले त छोयो कि तपाईँ नक हो। भिनीको पोजिसन अझै पनि इम्पोर्टेन्ट छ।
जोन मजाको छ तर नक किल सेट।
उनीसँग एउटा मोलोटभ रहेछ, त्यसले सायद काम गर्ला कि। एक्सजीवाईलाई फिनिस गरियो, but NS red फोर्सले नै म्याच लिएर गयो।
फर्स्ट म्याच एनएसले जितिसकेको छ।
टिम सेक्रेट फाइट ब्याक गर्न चाहन्थ्यो त्यहाँ, बट मौका दिएन।
दुःखद थियो, जित्ने म्याच त अरूको थियो तर पनि जितिगयो एनएसले।
फर्स्ट म्याच स्म्यास पोइन्ट्सको कुराले अलरेडी न्यू फ्लेभर मैदानमा ल्याइसकेको देख्न पायौँ हामीले।
पानी खान्छस् तिनी मान्छे पानी राख।
गरे गरे स्ट्रगल गरे दुई टिमले, बट एनएस रेड फोर्सको टिमको तर्फबाट त्यो एलिमिनेसन गेम चिकन डिनरको साथमा माथि त चढेको छ टिम।
के भयो मेरो भाइ म्याच आयो।
अब उनीहरूले एक्सपेक्ट गर्ने भनेको यसरी नै एपिजी वाइजी लबीबाट निस्किँदै जाउन्, फेरि अर्को एउटा म्याच हामीले यसरी निकाल्न सकौँ, अनि क्लोज इनफ जान सकिएला कि भन्ने एउटा झिनो आशा टिमले भने चाहिँ बनाएर राख्नेछन् नै।
अब एकैछिन दारी छन् भाइ, मेरो कस्तो दारी बनाइरह।
एनएस रेड फोर्स राम्रो थियो यो गेम। सानकको म्याचलाई क्यापिटलाइज गरियो टिमको तर्फबाट, रिजल्ट आयो, पोइन्ट्स निकालिदियो।
आफ्नो नाम देखान दिएर कहाँ लेख्छ थाहा पनि छैन केटालाई आफ्नो नाम।
फोर्टीको टिमले पनि आफूलाई माथि चढाउने मौका पाए।
यो चाहिँ मामफुले केटा हो, अल्हा चाहिँ छोटो मामफुले, मामफुले केटा, मामफुले यही हो मामफुले, साला मामफुले हो कि हो।
फाइनल देखि माथि भएको टिमहरू एकपछि अर्को गर्दै एलिमिनेट भयो। जसले हामीलाई क्वाड्राटुरा चेज गर्नुपर्ने टिमहरू यति छिटो निस्किए र त्योभन्दा तल रहेका टिम, पछाडि पेजमा भएका टिमहरूले बरु आफ्नो बेटर पोजिसन, बेटर ऱ्याङ्किङको लागि काम गर्यो, पोइन्ट्स निकाल्दै अनि माथि चढेको भने पनि देखिएको छ।
यसलाई जुम गरेको न बिचरा गाँडा पटेर जुम गरेछ यसलाई चाहिँ।
पावरको टिम वाइजीलाई रोक्न भ्याएको टिम हो। उनीहरूले वाइजीलाई रोकिदिएका त थिए, बट पावरलाई आफ्नो चाहिएको पोइन्टसम्म चिकन डिनरको तरिकाले पोइन्ट्स आयो जस्तो भने चाहिँ पक्कै पनि लागेको छैन होला।
म मुतेर आउँछु बे क्या, मेरो मलाई मुत्न आयो यार, मुतेर आउँछु।
यहाँ फाइनल ब्लो एकचोटि फेरि देखाइएको छ स्क्रिनमा के भएको थियो भनेर। टिएसका प्लेयरहरू चिकन डिनरको लागि प्रयास गर्दै थिए। P90को केही सट्सहरू पनि हामीले देख्न पाएका त थियौँ नै, बट टिएसका प्लेयरलाई रोक्न त्यति गाह्रो परेन। एनएस रेड फोर्सलाई इजी तरिकाले उनीहरूले एलिमिनेट गरिदिए, लबीबाट बाहिर निकालिदिए। यही नै थियो सानकको स्टोरी लाइन। जे होस्, प्रेसर भन्ने कुरा सबैलाई हुन्छ है भन्ने सायद यहाँबाट पनि इक्जाम्पल दिन सकिन्छ होला, किनकि वाइजीले पनि अझ वाइजी भन्दा पनि परे उनीहरू एजमा ब्याटल लिन्थे अरू बेलामा, तर आज वास्तै थिएन, सिधै सेन्ट्रिकको सोचियो।
होइन सम्झना केटाले ठिक छ।